सेवारो नमस्ते। यहाँको गरिमामय उपस्थितिप्रति हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। ताप्लेजुङ युके युवा समाजको यो दोस्रो भेटघाट तथा समीक्षात्मक कार्यक्रममा यो चिसो चिसो मौसममा यहाँलाई न्यानो न्यानो स्वागत अभिवादन टक्र्याउँदै आजको यो कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। निर्धारित समयभन्दा केही समय ढिला हुन गएको छ, जसप्रति हामी एकदमै माफी पनि चाहन्छौँ। सम्पूर्ण पदाधिकारीज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, सम्पूर्ण संरक्षकज्यूहरू र यहाँ मैले सम्मान गर्नुपर्ने, मैले आदर गर्नुपर्ने सम्पूर्ण व्यक्तित्वहरूमा यो यतिखेर हामी विशेष दिनमा पनि छौँ र 2025को लगभग लगभग अन्त्यतिर पनि छौँ। 2025मा जे जस्ता कामहरू गऱ्यौँ, 2026मा अझै रचनात्मक कामहरू गरौँ, अझै क्रिएटिभिटीहरू बढाउँ भन्ने कामना सहित यो कार्यक्रम म अगाडि बढाउन चाहन्छु। म सञ्चालक तथा भर्खरै मात्रै यहाँहरूले नै मनोनयन गर्नुभएको यस संस्थाको महासचिव दिनेश लिम्बूको तर्फबाट यहाँहरूलाई स्वागत गर्दै म कार्यक्रम अगाडि बढाउन अध्यक्षज्यूबाट अनुमति चाहन्छु। र आज यो कार्यक्रम अब सुरु हुन गइरहेको छ, सुरु भइसकेको छ। सबैजना हामी व्यस्त थियौँ, तर पनि यहाँको गरिमामय उपस्थिति रहेको छ, जसप्रति म आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको हाम्रो फर्मल, इन्फर्मल जे भए पनि मैले अघि पनि जानकारी गराएको थिएँ। आज संस्थाको स्थापना कालदेखि अहिलेसम्म यो संस्थाले गरेको गतिविधि र विभिन्न सामाजिक सेवाहरू गरी आइरहेको छ। एउटा संस्था जन्माउनु ठुलो कुरो होइन, संस्था स्थापना पछि त्यसलाई निरन्तरता दिनु ठुलो कुरो हो। र कुनै पनि सङ्घ संस्थालाई अगाडि बढाउनको लागि हामीलाई आर्थिक अभाव हुन्छ र सन् 2022मा स्थापना पश्चात विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छ यो संस्थाले। अहिले बृहतमा अध्यक्षले यो कुरा राख्नुहुनेछ, यो पनि यहाँलाई म जानकारी गराउँदै आजको कार्यक्रमको सभाध्यक्ष ग्रहण गरिदिनको लागि म यसै संस्थाका अध्यक्ष धन कुमार थलङज्यूलाई आग्रह गर्न चाहन्छु। हाम्रो कार्यक्रम अगाडि बढिसकेको छ र म सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई, सम्पूर्ण सदस्यज्यूहरूलाई आफ्नो ठाउँमा यथास्थानमा आसन ग्रहणको लागि म आग्रह गर्न चाहन्छु। र छोटो समयमा धेरै कुराहरू छन्। आज हामी यहाँ छलफल गर्नेछौँ, विश्लेषण गर्नेछौँ, समीक्षा गर्नेछौँ। सँगसँगै यो संस्थाले आगामी दिनमा के कस्ता कामहरू गर्दा अझ राम्रो हुन्छ, सम्पूर्ण सदस्यज्यूहरूको सल्लाह सुझाव पनि हामी पक्कै लिनेछौँ। किनभने मैले अघि पनि भने, नेपाल आफ्नै देशमा त एउटा संस्था जन्माएर अगाडि बढाउनको लागि हामीले अहोरात्र खटिनुपर्ने हुन्छ, दिनरात खटिनुपर्ने हुन्छ। तर प्रवासमा रहेर पनि एउटा ताप्लेजुङ युके युवा समाज, जो ताप्लेजुङका विभिन्न ठाउँमा छरिएर रहेका हामीलाई एकै ठाउँ बनाउनु नै एउटा चुनौती, त्यस पछाडि संस्था स्थापना गर्न अर्को चुनौती र त्यस्तै गरेर झन् तेस्रो पाटो भनेको अघि पनि भने आर्थिक हिसाबले सबल बनाउन अर्को चुनौती। विभिन्न चुनौतीको बावजुद पनि 2022देखि स्थापना भएर 2025को पनि अन्त्य अन्त्यतिर आइसक्दा यो संस्थाले विभिन्न अब्स्ट्र्याक्टहरू फेस गरेको छ। विभिन्न बाधा व्यवधानहरू आएका छन्, त्यसलाई सहजै स्वीकार गर्दै अहिलेसम्म विभिन्न गतिविधिहरू गरिरहेका छन् र भावी योजनाको विषयमा तपाईँहरूको सल्लाह सुझाव पक्कै आउनेछ, होइन? यो आशा तपाईँहरूले विश्वास पनि लिएका छौँ। र यो संस्थापना स्थापना कसरी भयो र स्थापना पश्चात अहिलेसम्म के कति कार्यहरू गरेका छन्, यो प्रकाश पारिदिनको लागि म आजका यस कार्यक्रमका सभाध्यक्ष तथा यसै संस्थाका अध्यक्ष धनकुमार थलङज्यूलाई म यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो महासचिव दिनेश लिम्बूज्यू। र यस आज ताप्लेजुङ युके युवा समाजको दोस्रो भेटघाट तथा समीक्षा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज र उपस्थित सदस्यहरूमा मेरो तर्फबाट र संस्थाको तर्फबाट सबैजनालाई नमस्कार अनि यो आउँदै गरेको 2026को नयाँ वर्षको शुभकामना र क्रिसमसको पनि ह्याप्पी क्रिसमस भन्न चाहन्छु। र संस्थाको विषयमा कुरा गर्नुपर्दाखेरि संस्था स्थापना 2022मा हामीले गरेका छौँ। यो संस्था कसरी स्थापना भयो र कसरी गऱ्यौँ भन्ने विषयमा म अलिकति सुरुवाती दिनहरूमा जान चाहन्छु। हामी भर्खर भर्खरै युके आउँदाखेरि यहाँ चाहिँ जब हामी हाम्रो जतिको उमेरलाई ल्याउने हाम्रो बाबुआमाहरूको उमेर कति होला, त्यो कल्पना गर्दाखेरि अबको लगभग 10 वर्ष, 15 वर्ष धेरैमा त्यो र बिचमा त भइरहन्छ त्यस्तो। त्यो अवस्था हेर्दाखेरि हामी मलावी जाँदाखेरि त्यहाँको वृद्धहरूको अवस्था अब हामीले कल्पना गरौँ, यो ठाउँमा नेपाल जस्तो चौतारीमा बसेर खाजा खाने चलन छैन। कुनै अब हलहरू बुक गर्ने, हलमा पुग्नुलाई त पोस्टकोड हेर्नु पऱ्यो, पोस्टकोड हेर्नु जान्नु पऱ्यो बाबुआमाले। त्यो अवस्थाहरू हेरेर र हल कहाँ हो, के हो र कसरी ल्याउने र कसरी बाटो देखाउने र त्यसको बावजुद पनि जुन चाहिँ दुःखद घटनामा घटेको परिवारभित्र एउटा झन् आफू त शोकमा हुन्छ, त्यतिखेर चाहिँ त्यो परिवारलाई चाहिँ हामीले कुन तौरबाट हामीले सहयोग गर्न सक्छौँ भन्ने चाहिँ खुल्दुली भयो र हामी बिचमा दुई चारजना बसेर छलफल गर्दाखेरि हामीले चाहिँ दुःखद परिवारलाई एउटा खाजा पानी अथवा बाबुआमाहरूलाई एउटा हलसम्म पुर्याउने यातायातको व्यवस्थाहरू र बाटो देखाउने नजिक भयो भने यस्तै यस्तै कुराहरूको त्यहाँ कमी कमजोरी देखेर चाहिँ हामीले एउटा यो संस्था जन्माएको जस्तो लाग्छ। र 2022देखि आजसम्म आइपुग्दाखेरि संस्था सुन्दा र देख्दाखेरि गजबै छ। गर्छ काम छैन, यो प्रवास भूमिमा आएपछि काम एकातिर छ, ड्युटी छ, फेरि सबै छ, घरको मर्गेज भयो, आफ्नो साधन भयो, तेलको कुराहरू आयो। त्यसको बावजुद पनि हामीले संस्था स्थापना गरेर डोर्याउँदै डोर्याउँदै ल्याउँदाखेरि जति पनि सदस्यहरू हुनुभएको छ, उहाँहरूको सहयोग ठुलो छ र उहाँहरूले गर्दा नै आजसम्म यहाँ आइपुगेका छौँ। र त्यो बिचमा हामी त्यो क्रमभित्र सँगसँगै र हामीले नेपालमा पनि कतिपय क्यान्सर पीडितहरूलाई पनि हामी सहयोग गरेका छौँ। जो नानी हो ताप्लेजुङ देउरिलेको, उहाँलाई हामीले संस्था त ठुलो त होइन, सानो संस्थाले यसो औषधि खानेसम्म 2023 र 24मा हामीले 1 लाख पाउन्ड उहाँलाई सहयोग गरेका छौँ यही संस्थाले। र अर्को र सोही समयमा नै, त्यही समयमा उहाँको चाहिँ फोटो चाहिँ छैन रहेछ र उहाँको नाम पनि के अरे ताप्लेजुङकै पूर्ण प्रसाद लिम्बू, उहाँ पनि क्यान्सर हुनुभएको थियो। उहाँलाई पनि 1 लाख बराबरकै हामीले सहयोग गरेका थियौँ। र त्यसै गरी यो चाहिँ अझ सुरुमा 2022तिरकै कुरा हो, 22-23मा होला, एउटा चाहिँ भोजपुरको यो फोटो चाहिँ अलिकति ब्ल्याक एन्ड व्हाइट बनाएको चाहिँ अलिकति दर्दनाक थियो, त्यही भएर चाहिँ कालो बनाएको। उहाँलाई पनि हामीले चाहिँ दबाई यसो होस् भनेर चाहिँ हामीले लगभग कति 35-40 हजार जस्तो सुरुमा हुँदैखेरि सहयोग गरेका थियौँ। र यस्तै यस्तै क्रम सँगसँगै अनि संस्थाको उद्देश्य र संस्थामा जो आबद्ध छ उहाँहरूलाई पनि हामीले आर्थिक, नैतिक र एउटा चाहिँ भौतिक रूपमा हामीले संस्थाको सदस्यहरूमा पनि हाम्रो 1000 पाउन्डको दरले हामीले सहयोग गर्दै आइरहेका थियौँ। र 2022देखि आजसम्म आइपुग्दाखेरि हामीले लगभग 12 जना र 12 जना भनेको 12,000 र 12,000 सहयोग गर्दै आएकोमा र उहाँहरू हुनुहुन्छ, उहाँहरूको नाम वाचन गरौँ कि नगरौँ भइरहेको छ, किनभने यो अलिकति संवेदनशील कुरा हो। र 12 जनामा तैपनि म सरस्वती नाम भन्न चाहन्छु। सुरुमा अबित्रा थलङ लिबाङ 1000 पाउन्ड, मानबहादुर मादेन 1000 पाउन्ड, दिलबहादुर ओक्राबु 1000 पाउन्ड, रोगमाया थेबे 1000 पाउन्ड, सञ्चमाया एबेङ आङबुवाङ 1000 पाउन्ड, नरमाया इवालाङ 1000 पाउन्ड, चन्द्रप्रसाद लिम्बू पालुङा 1000 पाउन्ड, चन्द्रमाया उघाङ सेन्दाङ 1000 पाउन्ड। नाम चाहिँ अलिकति छुटेर चाहिँ लोकबहादुर नुगोको श्रीमती अथवा हाम्रो सक्रिय सदस्य ललिता नुगोको आमा 1000 पाउन्ड, राजेन्द्र बहादुर थलङ 1000 पाउन्ड, निर्माया सेन्दाङ मादेन 1000 पाउन्ड र सञ्चरानी पन्दाङ आङबुवाङ 1000 पाउन्ड।
र यसरी नै हामीले संस्था चाहिँ बढाउँदै आजसम्म आइपुग्दाखेरि यो अवस्थासम्म पुगेको छ। र अब भावी दिनहरूको लागि हामीले एउटा के चाहिँ गर्न सकिन्छ भन्ने एउटा योजना चाहिँ यो हाम्रो सहयोग त छँदैछ, हाम्रो सहयोग सधैँ गर्नुपर्ने। र अब हामीले चाहिँ अब यो संस्थाको आर्थिक बढाउनलाई अथवा यो क्षेत्रमा अलिकति परिचित हुनका लागि चाहिँ हाम्रो योजना चाहिँ बाहिर ब्लड ब्याङ्किङ, यो चाहिँ हामीले ब्लड डोनेसन एउटा योजना छ। र आगामी दिनहरूमा एउटा नेपाली मेला जुन चाहिँ ग्रेट चार्टमा गर्ने चाहिँ हामीले सोच बनाएका छौँ र यहाँको सल्लाह हामीलाई आवश्यक छ, किनभने नेपाली मेला भ्याउन हामी टाढो जानुपर्छ। यही आसपोर्टमै भइदियो भने हामीलाई अब आफ्नो भेषभूषा, अब कल्चरल खानाहरू भयो, यस्तो कुराहरू, योजनाहरू छ। यसमा चाहिँ यहाँहरूको सल्लाह के गर्दा हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब यो सँगसँगै अब हामी बिचमा छलफल गरौँ र यसको लागि चाहिँ हामी एकदमै तयारी छौँ। तपाईँहरू तयार हुनुहुन्छ होला भन्ने आशा राख्दै म मेरो यो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। पक्कै पनि मैले अघि पनि भनेको थिएँ, एउटा संस्था जन्माएर संस्थालाई निरन्तरता दिनु आफैमा चुनौती हो र विशेष गरेर सामाजिक कार्य, सोसियल वेलफेयरका काम गर्ने उद्देश्यका साथमा 2022मा स्थापना भएर यो संस्थाले अहिलेसम्म गरेका गतिविधिको विषयमा अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ। म अध्यक्षज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, किनभने यो संस्थाको लागि म आफै पनि नयाँ र अहिलेसम्म अध्यक्षज्यूको प्रतिवेदन हेर्दाखेरि विभिन्न दुःखद घटनामा 12 घर परिवारलाई यो संस्थाले जुन घर परिवारमा दुःखद घटना घटेको छ, प्रत्येक घर परिवारलाई 1000 पाउन्डको दरले 12 घर परिवारलाई यो संस्थाले आर्थिक सहयोग गरेको रहेछ। अत्यन्तै प्रशंसनीय योग्य काम गर्नुभएको रहेछ, उहाँले जानकारी गराइसक्नु भएको छ। त्यस्तै गरेर दुःखद घटनामा परेका ती 12 घर परिवारदेखि बाहेक क्यान्सर पीडित दुईजना बच्चाहरूको सहयोगार्थ उहाँहरूले 2 लाख रुपियाँ प्रदान गर्नुभएको रहेछ ताप्लेजुङ युके युवा समाजले। म सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। हामी केही महत्त्वपूर्ण विषयमा छलफल गरिरहेका छौँ, तपाईँहरू बसिदिनु होला। अनि विशेष गरेर अहिलेसम्मको अवस्था हेर्दाखेरि यो संस्थाले 12 घर परिवारलाई प्रत्येक परिवारप्रति 1000 पाउन्ड गरेर 12,000 पाउन्ड, त्यस्तै गरेर क्यान्सर पीडित दुईजना बच्चाहरूलाई 2 लाख रुपियाँ प्रदान गर्नुभएको रहेछ यो संस्थाले। अध्यक्षज्यूले जानकारी गराइसक्नु भएको छ, धेरै धेरै धन्यवाद। र पक्कै पनि यो संस्था त्यति सहजै यो अवस्थामा आइपुगेको होइन, किनभने 12,000 पाउन्ड एउटा भर्खरै जन्मेको संस्थाले जुटाउनु त्यति सहज थिएन, तर जसरी जुटाउनु भयो अग्रज व्यक्तित्वहरूले, म यतिखेर हाम्रा पूर्व यो संस्थाका पदाधिकारी तपाईँ सम्पूर्ण सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु मेरो व्यक्तिगत तर्फबाट पनि। यतिखेर हाम्रा निवर्तमान अध्यक्षज्यू हस्पिटलमा हुनुहुन्छ, हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। आदरणीय लाल हाङ थलङज्यू, उहाँको स्वास्थ्यमा समस्या आएर 4 दिनदेखि विलियम हार्भीमा हुनुहुन्छ। उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ हामी यही हलबाट। र विशेष गरेर अग्रज हाम्रा विभिन्न पदमा रहेर कार्य गर्नुहुने, जस्तै रबिन्सन महाजन आर्थिक संयोजक भएर काम गर्नुभएको रहेछ। हाम्रा अग्रज व्यक्तित्वहरू धन सर, लालहाङ सर लगायत कति पदाधिकारीहरूको मलाई नाम थाहा छैन, सबैजनाको नाम सायद म यहाँ लिन सक्दिनँ। म आफै पनि परिचित छुइनँ उहाँहरूसँग। त्यही भएर मैले जति नाम लिन छुटाएँ, म एकदमै सरी भन्न चाहन्छु उहाँहरूलाई। तर जति गर्नुभएको छ, तपाईँहरूकै साथ सहयोगले गर्दा यो संस्था आज यो अवस्थासम्म आएको छ। हामी आगामी दिनमा पनि यस्ता कार्यहरू गर्नेछौँ। र अनि अघि कुरा उठ्यो, कतिजना भर्खरै यो संस्थामा इन्ट्री हुँदैछौँ, होइन? कतिजना अब हुने क्रममा छौँ, कति हामी परिचित छौँ, कति अपरिचित छौँ, त्यो हिसाबले गर्दा अब परिचयात्मक कार्यक्रम पनि राखौँ भनेर यहाँ सबैजनाले आग्रह गर्नुभएको छ। त्यही भएर आफ्नो ठाउँबाट हामी परिचय सुरु गरौँ, मबाटै सुरु गरौँ, हुन्छ? यति भनिदिनु होला, तपाईँ हामीलाई थाहा छ, हामी ताप्लेजुङका हौँ, तर ताप्लेजुङको कुन पालिकाबाट छौँ त्यो पनि भनिदिनु होला। म सम्पूर्णलाई फेरि पनि सेवारो भन्न चाहन्छु। म दिनेश रिङखिम, खुमलिङ नगरपालिकाबाट, हाल यो संस्थाको महासचिव। धन्यवाद।
सेवारो नमस्कार सबैजनालाई। म धन खलाङ, ताप्लेजुङ, मिक्वाखोला गाउँपालिका, वार्ड नम्बर 4। सम्पूर्णलाई नमस्कार। म दिलीप पदमा, मेलिङदेन गाउँपालिका, वार्ड नम्बर 1, संस्थाको उपसचिव। धन्यवाद।
सेवारो नमस्कार। म ताप्लेजुङ जिल्ला मिक्वाखोला वार्ड नम्बर 1। मेरो नाम चाहिँ ताराप्रसाद थापा।
नमस्कार। नमस्कार, म जयकुमार थेबे, ताप्लेजुङ जिल्ला सिनाम गाविस वार्ड नम्बर 1, साबिक सिरिजङ्गा गाउँपालिका वार्ड नम्बर 1। म अहिले चाहिँ यो ताप्लेजुङ समाजको पहिला सदस्य हो र अहिले चाहिँ म कुनै सदस्यमा छैन कार्य समितिभित्रको, तर पनि संस्थाप्रति मेरो आस्था छ। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ सुजन भुजेल। म चाहिँ मोरङ उलाबारी 3 मङ्गलबारे।
सबैजनालाई सेवारो नमस्ते। मेरो नाम चाहिँ केशव नाल्पो। म चाहिँ यो ताप्लेजुङ जिल्ला मेलिङदेन 3 खामलुङको म केशव नाल्पो हो। मैले 2022देखि चाहिँ यो संस्थामा चाहिँ एउटा सदस्य भएर चाहिँ यो संस्थालाई चाहिँ अब त्यसो कुनै नभए पनि होइन, एउटा बाहिरको रूपले चाहिँ मैले आफूले सहयोग गरिरहेको छु सबैमा। यसमा चाहिँ मेरो नमस्कार, नमस्कार।
नमस्कार सेवारो सम्पूर्णजनालाई। यो क्रान्तिकारी अवस्थामा सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन। मेरो नाम आइन्द्र मुदेनसङ सान्दा, आठराई त्रिवेणी गाउँपालिका वडा नम्बर 4 साबुकको जागिर गाविस। हाल चाहिँ अब हामी यहीँ छौँ। अब एउटा ताप्लेजुङ युके युवा समाज यो संस्थामा चाहिँ आबद्ध भएर अब केही गर्नुपर्छ भन्ने जुन हुटुटी लिएर साथीहरूले काम सुरुवात गर्नुभएको छ, त्यसमा अब त्यस्तो धेरै त नभनौँ, केही अब सानो सहयोगहरू, सल्लाहहरू चाहिँ अब दिन सकिन्छ अथवा लिन सकिन्छ भन्ने अभिप्रायले आज म पनि यहाँ उपस्थित भएको छु। हस्, धन्यवाद।
नमस्कार, मेरो नाम दिलीप पदमा, म फक्ताङ 3।
नमस्कार, म हेमबहादुर लिम्बू, झापा हो घर चाहिँ, हाल यहाँ 5 टोखोमा।
नमस्कार, सेवारो सम्पूर्ण ताप्लेजुङ युके युवा समाज। मेरो नाम चाहिँ बाबु कुमार लिम्बू, मेलिङदेन गाउँपालिका वार्ड नम्बर 6 मलबो। धन्यवाद।
नमस्ते, सेवारो। म चाहिँ महेन्द्र शेर्पा, ताप्लेजुङ, मेलिङदेन 5, हाल युके हुनुहुन्छ। उहाँ मेम्बरसिपको
सेवारो सम्पूर्ण साथीभाइ दाजुभाइ, जयमा चेगी सम्मा है। अब के अरे ताप्लेजुङ, हामी सबै ताप्लेजुङकै पऱ्यौँ र अहिले नयाँ यो गाउँपालिकाले गर्दाखेरि परिचय पनि त राम्ररी राख्न मलाई त आउँदैन पो है। गाजे भगवती थलङ, चन्द्रा थलङ, चन्द्रा भनेपछि मलाई सबैले चिन्छन् है प्रायः जसो। चन्द्रा थलङ, मिक्वा खोला 4, के अरे, मलाई त यो पहिला वार्ड नम्बर 7 भन्ने थियो। मेरो भाइ चाहिँ ऊ के अरे धनबहादुर धने थलङ हो, उहाँको ठ्याक्कै दिदी हो, उहाँको परिचय र मेरो परिचय मिल्छ। ल, त्यही नै भन्छु, मिक्वा खोला 4।
नमस्ते सेवारो, म दिलु नाल्पो, मेलिङदेन 6। कहिले?
सबैलाई नमस्कार, म चाहिँ दिया नाल्बु, घर चाहिँ मेरिङदेन 6 नाल्बु।
सेवारो नमस्कार, मेरो चाहिँ नाम आशा ओख्राबो। हामी चाहिँ ताप्लेजुङ ओख्राबो गाउँ, अनि घर चाहिँ चौकीबारी। मैले 2007देखि चाहिँ आसफोर्ड युके धन चलाउँछु वाइफ।
नमस्कार, सेवारो सबैजनालाई। मेरो नाम चाहिँ लिला ओख्राबो, अनि गाउँ चाहिँ ताप्लेजुङ ओख्राबो, हाल युके आसफोर्ड।
सेवारो सबैजनालाई। मेरो नाम चाहिँ अन्जु लिम्बू पोखिम। मेरो बाबाको पहाड ताप्लेजुङ, म चाहिँ गएको छैन, तर एकचोटि म पाथिभरा दर्शन गर्नु जाँदा हेरेको थिएँ, त्यहाँदेखि देखिँदा रहेछ, साह्रै राम्रो लाग्यो ताप्लेजुङ। जाँदा बित्तिकै आफूलाई यस्तो भाइब्स नै एकदम मलाई राम्रो लाग्यो। अनि तर मेरो हाल चाहिँ बसाइ चाहिँ नेपालमा चाहिँ पूर्व इफेक्ट बस्छु है। हस्, thank you.
नमस्कार, मेरो नाम चाहिँ पद्मा लिम्बू, ताप्लेजुङ फुलबारी आम्बोटे हो।
नमस्कार सबैलाई, सेवारो। मेरो नाम विमला लिम्बू, फुलबारी गाविस वार्ड नम्बर 1 आम्बोटे, हाल बसोबास युके आसफोर्ड।
नमस्कार सबैजनालाई, यहाँ उपस्थित हुने सम्पूर्णलाई। मेरो नाम चाहिँ मेनुका लिम्बू हो। म फुलबारी वार्ड नम्बर 1 हो। म चाहिँ चेली हो खासै, तर मेरो आफ्नै घर चाहिँ धनकुटा हो। Thank you.
सबैलाई नमस्कार, म चाहिँ अञ्जना कोङ्लिबा, याङबरा 3 तिर्मिके। नमस्कार सबैजनालाई, म चाहिँ विमला लिम्बू, ताप्लेजुङ याङबरा 3।
नमस्ते, सेवारो सबैजनालाई, म चाहिँ रिता लिम्बू, याङबरा 3 तिरिङ्गे। धन्यवाद।
सेवारो सबैजनालाई, म चाहिँ पवित्रा लिम्बू, फुमलिङ 7।
सेवारो सबैजनालाई, मेरो नाम चुनाहाङ मादेन लिम्बू, ताप्लेजुङ फुमलिङ नगरपालिका वार्ड नम्बर 6। म 2022 अन्तिमदेखि, 23देखि चाहिँ म यो ताप्लेजुङ युके समाजदेखि आबद्ध रहेको छु। Thank you. धन्यवाद।
सेवारो सबैजनालाई, म चाहिँ अनिल लिम्बू हो। म तपाईँहरूको शुभचिन्तक हो। म ताप्लेजुङवासी त होइन, तर म ताप्लेजुङवासीको ज्वाइँ हो र तपाईँहरूको ठुलो शुभचिन्तक हो। यो संस्था स्थापना गर्ने कालदेखि नै म तपाईँहरूलाई भावनात्मक हिसाबले सघाउँदै, हेल्प गर्दै आइरहेको छु। हस्, धन्यवाद।
नमस्कार, म चाहिँ विराट लिम्बू, ताप्लेजुङ फुमलिङ 4, अनि पुर्ख्यौली घर चाहिँ ढोकचम्बु।
नमस्कार, सेवारो सम्पूर्णमा। म चाहिँ जसमित लिम्बू, घर चाहिँ मेरो मेरिङदेन 2 सान्थाका, साबिक सान्थाका 6, र अहिले चाहिँ म यो ताप्लेजुङ युके युवा समाजको वर्तमान सचिव।
नमस्कार सबैलाई, म डोङ्गर सामाङ, अहिले हाल रहेको कोषाध्यक्ष है। Thank you.
धेरै धेरै धन्यवाद। र केही हाम्रा सदस्यज्यूहरू छुट्नु भएको छ, उहाँहरू आए पश्चात उहाँहरूको परिचय पनि हामी लिनेछौँ। Thank you so much यहाँहरूलाई। किनभने हामी एक अर्कामा परिचित हुनु जरुरी छ यो संस्थालाई अगाडि बढाउनको लागि। र स्पेसली हाम्रो सर, त्यसै गरेर हेम सर, उहाँहरू मोरङबाट पनि हुनुहुँदो रहेछ, तर हामी जिल्लावासी, ताप्लेजुङवासीलाई यति धेरै माया गर्नुभएको छ, शुभेच्छा प्रदान गर्नुभएको छ। आउट अफ ताप्लेजुङ भए पनि उहाँहरूको यो योगदानको लागि हामी जिल्लावासी, ताप्लेजुङ युके युवा समाज सदैव हामी आभारी हुनेछौँ। Thank you यहाँलाई, एकदम धेरै धेरै धन्यवाद। र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ।
किनकि निर्धारित समयभन्दा केही ढिला गरी नै कार्यक्रम सुरु गरेका थियौँ र अब हामी कार्यक्रमलाई अगाडि बढाउने क्रममा छौँ। त्यसै क्रममा अघि पनि हामीले भनेका थियौँ, आज हामी अब सङ्गठनको समग्र अवस्था कस्तो छ, संस्थाको अवस्था अध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ। अघि पनि भन्यौँ हामीले 12 जनालाई त आर्थिक हिसाबमा 12,000 सिधै उहाँले सहयोग गर्नुभएको छ। त्यसै गरी क्यान्सर पीडितहरूलाई सहयोग गर्नुभएको छ, होइन? यो कसरी जुट्यो त, यो यति धेरै पैसाहरू कसरी चाहिँ सङ्कलन भयो, सबैको जिज्ञासा होला। 2022 पश्चात लगभग अब 25को पनि अन्त्यमा छौँ, यो 4 वर्ष झन्डै हुन आँटिसकेको छ। यो अवस्थामा यो संस्थाले आर्थिक हिसाबमा चाहिँ कसरी सस्टेनेबल भइरहेको छ, यो संस्था कसरी चाहिँ यो अवस्थासम्म आएको छ, सबैको जिज्ञासा होला र जिज्ञासा हुनु जरुरी पनि छ, किनकि तपाईँहरू सबैजनाले लेभी तिरिरहनु भएको छ, कोहीले तिर्ने क्रममा हुनुहुन्छ, कसैले तिरिसक्नु भएको छ। अनि जस्तै चाडपर्वको नाममा पनि जस्तै म पनि युकेको लागि नयाँ मान्छे, अघिल्लो वर्षको मलाई त्यति धेरै थाहा भएन, तर उहाँहरूले जानकारी गराउनुभयो। अघिल्लो वर्ष उहाँहरूले देउसी भैलो खेलेर पनि यो संस्थामा थोरै भए पनि आर्थिक सङ्कलन गर्नुभएको रहेछ। योचोटि सबैजना आफ्नो अब ड्युटी फर्स्ट प्रायोरिटी हुँदो रहेछ यहाँ। सो त्यही भएर सबैजना भेला भएर देउसी त खेल्नु भएन, तर स्वतःस्फूर्त रूपमा देउसीको नाममा पनि केही रकम संस्थामा जम्मा हुने क्रम जारी नै छ। मैले देखिरहेको छु, भर्खरै उहाँहरूले मलाई पनि ग्रुपमा एडजस्ट गर्नुभएको छ, त्यहाँ हेरिरहेको छु। देउसीको नाममा पनि सबैजनाले आफ्नो दक्ष अनुसार उहाँहरूले आर्थिक सङ्कलन गरिरहनु भएको छ, ताकि त्यो थोरै पैसाले यो संस्था मजबुत होस्। अनि तपाईँहरूले लेभी तिरिरहनु भएको छ, होइन? त्यही लेभी लगायत विभिन्न कार्यक्रमबाट, जस्तै एउटा मैले यहाँलाई भन्न चाहेँ, ताप्लेजुङ युके युवा समाजले दीपक लिम्बूको एउटा कार्यक्रम गर्यो, त्यो संस्थाबाट पनि थोरै भए पनि संस्थालाई फाइदा पुगेको मैले पाएँ, किनकि त्यतिखेर म जस्ट युके भर्खर आएको थिएँ। त्यहाँ बार चलाएर हाम्रो साथीहरूले दुःख गरेर भए पनि यो संस्थाको लागि थोरै पैसा बचाउनु भएको रहेछ। अत्यन्तै खुसी लागेको छ मलाई। र सबैजनाको जिज्ञासा होला अब यो संस्थाको आय व्यय के छ भनेर, किनकि तपाईँहरूले तिर्नुभएको लेभी तिर्नुभएको छ, देउसीको चन्दाहरू, देउसीको पैसाहरू सङ्कलन गर्ने क्रममा छौँ तपाईँ हामी सबै, मैले हेरिरहेको थिएँ ग्रुपमा। त्यो भएर पनि अहिलेसम्मको आर्थिक अवस्था के छ, प्रकाश पारिदिनको लागि यसै ताप्लेजुङ युके युवा समाजका कोषाध्यक्ष श्री डम्बर सामाजीलाई म यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु।
हस्, धन्यवाद। यो म तपाईँहरूलाई स्थापना कालदेखि रहेको, होइन, आर्थिक, पहिला हाम्रो पूर्व कोषाध्यक्ष रबिन मादेन हुनुहुन्थ्यो, होइन। त्यो स्थापना कालदेखिको रहेको हाम्रो कोष तपाईँहरूलाई म सरसर्ती एउटा यो भन्न गइरहेको छु। हाम्रो 2022मा 1781, दीपावली जुन यो देउसी हेरेको थियौँ हामीले, दुःख गरेर घर घरमा गएर देउसी खेलेर, होइन, त्यसरी उठेको 1781 उठेको थियो। अनि तपाईँको 2023मा सेम हामीले त्यसरी देउसी हेरेको थियौँ है, दीपावलीमा 2307 उठ्यो है। अनि तपाईँको फन्ड रेज 405 रुपियाँ उठ्यो त्यही 2023मा। टोटल 2023मा 3402 रुपियाँ उठेको थियो। अनि 2024मा तपाईँको दीपावलीमा यता चाहिँ हामीले त्यसरी नै देउसी खेलेर हिँड्यौँ घर घर, हाम्रो मेम्बरहरूकोमा, हाम्रो चिनेकोमा, चिनेको साथीभाइहरूकोमा है। दीपावलीमा त्यो 2024मा 3540 रुपियाँ उठेको थियो। अनि त्यसपछि लगत्तै तपाईँको हामीले फिल्म देखायौँ, गाउँ आएको बाटो। गाउँ आएको बाटोबाट हामीले 1684 रुपियाँ हामीले प्रफिट कमाएको थियौँ। अनि त्यसै लगत्तै हामीले मनसारा पनि प्रदर्शन गऱ्यौँ। त्यसबाट हामीले 1837 रुपियाँ त्यहाँबाट हामीलाई प्रफिट आयो। र त्यस लगत्तै हामीले म्युजिकल इभेन्ट गऱ्यौँ 24मै, 1585 टोटल त्यहाँबाट हामीले प्रफिट कमाउन सक्यौँ। टोटल इन्कम तपाईँको 2024को 8646 रहेको छ। अब यसरी 2020, ओके, 2025। ओके, जस्ट अ सेकेन्ड है, म 25को तपाईँहरूलाई गरेँ। यहाँ होइन, नर्मल लिस्ट भन्यो भने यो हो नि। ओके, हाम्रो सबभन्दा राम्रो चाहिँ 2025मा उठेको रहेछ, होइन। एभरेज टोटल इन्कम हाम्रो 9770 रहेछ, होइन, यहाँनिर यस्तै रहेछ। ओके, अब यो तपाईँहरूलाई म तपाईँहरू यो आर्थिक गतिविधि स्पष्ट तरिकाले हेर्न चाहन्छु भने यहाँ हामीसँग कपीहरू छ। यो कपीहरू तपाईँहरूलाई हामी पास गर्न सक्छौँ, यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने। यति नै त होला नि त, होइन? अब ओके, 2025को, 2025मा खर्च पनि त्यही भएको छ। राम्रो सबभन्दा इन्कम चाहिँ 2025मा भएको हाम्रो 9,770, होइन? त्यसमा 2025मा हामीले धेरै हाम्रो मेम्बरको मान्छेहरू गुमाउनु पर्यो। त्यसमा हामीलाई हाम्रो मेम्बरको मान्छेहरूबाट हामीले कति लगभग 4,000 नै गएछ नियरली, होइन? अनि त्यसदेखि हामीले स्पिकर जोड्यौँ 280को, ओके, टेन्ट 105को किन्यौँ, ब्याट्री 10, स्पोन्सर टु KYC, Kirat Yakthung चुम्लुङलाई पनि यो संस्थाले स्पोन्सर गरेको थियो 100 पाउन्ड। अनि युमा साम्लोलाई पनि, युमा साम्लो अब हामी इन्भाइटेसन कार्ड आउँछ, जानै पर्यो है। त्यसमा 30 पाउन्ड। Vote for late Ram Gurung's father, जस्तै उहाँहरूको अब आउनुहुन्थ्यो हाम्रो चिनेको साथीकोमा, होइन, इन्भाइट हुन्थ्यो, उहाँहरूलाई अब कन्डोलेन्स हामीले लगेर जानुपर्ने हुन्छ। त्यस्तो कुरोमा फुल चढाउने लिएर 60 पाउन्ड। च्याब्रुङ, मेन कुरो यो 25मा च्याब्रुङ किन्दाखेरि अलिकति खर्च भयो। च्याब्रुङमा हामीले च्याब्रुङको एडभान्स 594, त्यस पछाडि तपाईँको vote for late Narmaya Iwaram भनेको छ 60 पाउन्ड, चम्याङ फर लेट भीम देवी शर्मा 30 पाउन्ड, इन्द्रमाया रोहित 60 पाउन्ड, इन्द्रमाया चम्याङ 30 पाउन्ड, सन्तोष लाबुङ 46.24 पाउन्ड, च्याब्रुङ खरिद 2067.60 पेन्स, च्याब्रुङ प्र्याक्टिस 30 पाउन्ड। सगरमाथामा हामीले हल बुक गरेर नाचेका थियौँ। माइक्रोसफ्ट खरिद तपाईँको जुन अब एक्सेलहरू चलाउनु पर्यो माइक्रोसफ्ट खरिद गर्दाखेरि, ओके, त्यसमा 105 पाउन्ड। म्युजिकल इभेन्ट, वार्षिक जान्छ त्यो चाहिँ, माने रिन्युअल हो नि त, होइन? माइक्रोसफ्ट खरिद, ओके, म्युजिकल इभेन्ट दिपककोमा 392, चुम्लुङ स्टल 505, टेक प्रसाद आङबाङ रोहित 65 पाउन्ड, भक्तबहादुर थेबादे 17 पाउन्ड, रन्जित फादर, यो रन्जितको फादर हामीले जुन खस्नुभएको थियो 2025मा, 1000 पाउन्ड दिएको थियौँ। हेमकुमारी लिम्बू 12 पाउन्ड। एज अ होल तपाईँको 2025मा चाहिँ 9,770 खर्च भएछ, होइन? खर्च पनि राम्रो पनि आम्दानी पनि भएको थियो त्यो साल। अब म के यो अब हाल रहेको म कोष अध्यक्षको नाताले के प्रतिबद्धता गर्न चाहन्छु भने, अब विगतका दिनहरूमा कतिपय कमजोरी भयो होला, हाम्रो आर्थिक तपाईँहरूलाई स्पष्ट दिन सकेन होला, होइन? तपाईँहरूले औँलाउनुपर्छ, तपाईँ मेम्बरहरूले त्यहाँ ग्रुपमा हुनुहुन्छ, तपाईँहरू कहाँ गयो, कसो गयो भने तपाईँहरूले प्रश्न उठाएपछि मात्रै अलिकति माथिको मान्छेहरू जाग्छन् क्या। तपाईँहरूले क्याच गर्नु पर्यो, होइन? अब जति पनि प्रोग्राम हुन्छ हामीले अब चाहिँ तपाईँहरूको प्रत्येक एउटा प्रोग्राम हुने बित्तिकै लगत्तै तपाईँको जति उठ्छ, के कस्तो हुन्छ, हामीले फरवर्ड तपाईँहरूलाई ग्रुपमा हामीले फ्याँकिदिइहाल्छौँ। यहाँनिर तपाईँहरूको हरेक कन्ट्रिब्युसन गइरहेछ नि त यहाँनिर, होइन? तपाईँहरूले टिकट किनिदिनुहुन्छ, हामी प्रोग्राम गर्छौँ, टिकट किनिदिनुहुन्छ तपाईँले, हरेक एउटा लु आयोजना गर्छौँ, त्यहाँबाट सहयोग गर्नुहुन्छ। त्यो तपाईँहरूको त्यो पैसा एक एक तपाईँहरूको पैसाको हिसाब हामीले त्यो बुझाउन सक्नुपर्छ। म यति बाचा दिन चाहन्छु कि अब आगामी दिनहरूमा तपाईँलाई यो जुन आर्थिकको यो कुराहरू छ, त्यो कुरामा चाहिँ, त्यो विषयमा चाहिँ तपाईँलाई म ट्रान्सप्यारेन्ट, एकदम क्लियर गराउँछु भनेर म प्रतिबद्धता गर्दै म धन्यवाद दिन चाहन्छु। म यतिकै दुई शब्द टुङ्गाउन चाहन्छु। Thank you.
धेरै धेरै धन्यवाद। मैले अघि पनि भनेको थिएँ, कुनै पनि सङ्घ संस्था स्थापना गर्नु कुनै ठुलो कुरो होइन, तर त्यसलाई निरन्तरता दिनु चाहिँ ठुलो कुरा हो। र 2022देखि अहिलेसम्मको अवस्था हेर्दाखेरि यो संस्थाले समग्रमा गरेका गतिविधिहरू, अहिलेसम्मको आर्थिक अवस्थाहरू तपाईँहरूलाई हामीले जानकारी गराइसकेका छौँ। र यहाँ भर्खरै मात्रै हाम्रा कोषाध्यक्षज्यूले प्रकाश पारिसक्नु भएको छ। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सबैजनाको पनि होला अब, किन भन्दाखेरि यो कार्यक्रम पनि यसरी आयोजना गरिएको छ, कसरी भइरहेको छ त यो कार्यक्रम, होइन? मैले अलमोस्ट फोन उठेसम्म एउटा महासचिवको हिसाबमा मैले इन्डिभिजुअललाई फोन गरेको छु प्रत्येक मेम्बरहरूलाई। अनि अघि सरले भन्दै हुनुहुन्थ्यो, म पहिला थिएँ भन्दै हुनुहुन्थ्यो, तर अलमोस्ट हामी 50 जना रहेछौँ यहाँनिर मेम्बर। हामी पहिला जति थियौँ अहिले पनि छौँ, होइन? एउटा नर्मल सक्रिय सदस्यको जति हैसियत छ, एउटा पदीय जिम्मेवारी बाँडफाँड गर्नुपर्ने भएको कारणले मात्रै एउटा कार्य समिति बनेको हो। एउटा समितिको सदस्य र एउटा मेजर 5 भित्र रहेका सम्पूर्ण सदस्यहरूको जिम्मेवारी त्यत्तिकै हुन्छ। यो यहाँलाई म जानकारी गराउन चाहन्छु। र अब मैले अघि पनि भनेँ, यो संस्थाको आय व्यय सार्वजनिक भइसकेको छ। यदि तपाईँहरू हेर्न चाहनुहुन्छ भने कोषाध्यक्षज्यूले रेडी अवस्थामा राख्नुभएको छ। किनभने समग्रमा हेर्दा यो 3 वर्षको पिरियडमा निकै राम्रो काम गरेको देखियो। किनभने फ्युनरलतर्फ मात्र यो संस्थाले 2022 देखि सरस्वती यो नामावली नेम लिस्ट हेर्दाखेरि 14 जनालाई प्रत्यक्ष सहयोग गरेको भेटियो। 12 घर परिवार जो दुःखद घटना घटेको थियो, म सरस्वती वाचन गर्न चाहन्छु। जस्तै यो संस्था स्थापना गर्नुको उद्देश्य नै सामाजिक कार्य गर्ने हो। सुखको अवस्थामा हामी सबैजनाले आफ्नो तरिकाले लाइफ मेन्टेन गरिरहेका हुन्छौँ, तर जो दुःखद अवस्थामा यो संस्थाले सहयोग गरेको छ, साँच्चै अतुलनीय रहेछ। किनकि यो छोटो समयमा म पनि विभिन्न कार्यक्रममा गएँ, जस्तै अस्ति सगरमाथा नेप्लिज कम्युनिटीको कार्यक्रममा गएँ, युनाइटेड नेप्लिज कम्युनिटीको कार्यक्रममा गएँ, बाहिर अन्य कार्यक्रममा पनि इन्भाइटेसन भयो, म गएँ। त्यहाँ मैले के पाएँ भने ताप्लेजुङ युके युवा समाजले चाहिँ दुःखद घटनामा अत्यन्तै फिजिकल्ली भौतिक रूपमा उपस्थित भएर सँगसँगै आर्थिक हिसाबमा पनि सहयोग गरेको रहेछ, अत्यन्तै राम्रो कुरा रहेछ भन्नुभयो। हाम्रो, मैले ठ्याक्कै नाम बिर्सेँ, जानुका पुन म्याम हुनुहुन्थ्यो। यो संस्था उहाँहरूले ताप्लेजुङ युके कलाकार सङ्घ गठन गर्नुभएको रहेछ। संस्था चलाउनु त्यति सहज छैन, तपाईँहरूले कसरी गरिरहनु भएको छ भनेर मलाई भन्नुभएको थियो। मैले सरसर्ती हेरेँ, संस्थाको लागि म नयाँ आफै पनि यहाँ हेर्दाखेरि जस्तै पवित्रा थलङ लिबाङ, उहाँको घर परिवारमा दुःखद घटना घटेको, जस्तै उहाँ यो संस्थाले 1000 पाउन्ड प्रदान गर्यो, मानबहादुर मादेनको घर परिवारलाई गर्यो, दिल बहादुर ओख्राबुको परिवारलाई, रोममाया थेबेको परिवारलाई, सञ्चमाया एभ्याङ आङवाङको परिवारलाई, नरमाया इमारमको परिवारलाई, चन्द्रप्रसाद लिम्बू पालुङाको परिवारलाई, इन्द्रमाया योङहाङ सेन्दाङको परिवारलाई, लोकबहादुर नुगोको श्रीमती ललिताको आमा लेखिएको छ, नाम चाहिँ छैन, उहाँहरूलाई 1000 पाउन्ड, राजेन्द्र बहादुर थलङको परिवारलाई 1000 पाउन्ड र निर्माया सेन्दाङ मादेनको परिवारलाई 1000 पाउन्ड र सच्चरानी पन्थाक आङभाङको परिवारलाई 1000 पाउन्ड गरेर दुःखद घटना घटेको 12 घर परिवारलाई सिधै उहाँले 12,000 पाउन्ड प्रदान गरेको देखियो। र अध्यक्षज्यूले अघि भन्नुभएको थियो, दुईजना बालक जो मृत्युसँग लडिरहेका थिए, क्यान्सर पीडित भएर, उहाँहरूलाई 1-1 लाख गरेर चाहिँ 2 लाख दिनुभएको रहेछ। यो संस्थाले अहिलेसम्म गरेका मुख्य उपलब्धि, सबैभन्दा महत्त्वपूर्ण कुरा यो देखियो। सँगसँगै यहाँनिर अन्य भोजपुरको हुनुहुँदो रहेछ, उहाँलाई पनि आर्थिक सहयोग गर्नुभएको रहेछ। भनेको यो संस्थाले 3 वर्षमा यति धेरै काम गरेको रहेछ, मलाई अत्यन्तै खुसी लाग्यो। र योभन्दा अगाडि यति धेरै कामहरू यो संस्थाले गरेको, तर यसरी फिजिकल्ली उपस्थित भएर अन्तर्क्रिया कार्यक्रम कति भयो भएन त्यतातिर म जान चाहन्न, किनकि सबैको समय अपुग होला, मेरो समय उपलब्ध होला, हजुरहरूको नहोला। त्यही भएर पनि यसरी यो जमर्को चाहिँ हामीले गर्नुपर्छ, किनकि हामी फिजिकल्ली मात्र नभएर इमोसनली एट्याचमेन्ट पनि हुनु जरुरी छ है भनेर मैले हाम्रो अध्यक्षज्यू लगायत पदाधिकारी र सदस्यज्यूहरूलाई पनि भनेको थिएँ। आज यो गरिमामय उपस्थितिप्रति म आभार व्यक्त गर्न चाहन्छु। र अब तपाईँहरूले तिरेको लेभी कहाँ खर्च भयो? अघि कोषाध्यक्षज्यूले भन्नुभयो, लेभी तिरिरहनु भएको छ, होइन? तिहारको पैसाहरू उठिरहेको छ, कसरी के भयो भन्ने धेरैजनालाई जिज्ञासा थियो। म आफैले फोन गर्दा यसरी हामीले कार्यक्रम अर्गनाइज गर्न गइरहेका छौँ, तपाईँहरू आउनु पर्यो भन्दा पनि संस्था कसरी चलिरहेको छ, के छ, आर्थिक अवस्था के छ, धेरैजना सदस्यज्यूहरूले जिज्ञासा राख्नु भएको थियो। म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। त्यो तपाईँहरूको अधिकार हो, अनि मात्रै संस्था अगाडि बढ्छ, होइन? अनि यहाँहरू क्लियर के भइदिनु पर्यो भने अध्यक्ष, उपाध्यक्ष, सचिव, महासचिव एउटा पदीय हिसाबमा राख्नै पर्ने विधान भएको कारणले मात्र हो। हामी एक्टिभ मेम्बर जति छौँ, तपाईँहरू हामी सबै एउटै ऱ्याङ्क हो, त्यो तपाईँहरूले क्लियर बुझिदिनुहोस्, म यो आग्रह गर्न चाहन्छु। र अब यो कार्यक्रममा भर्खरै कोषाध्यक्षज्यूले महत्त्वपूर्ण कुरा राख्नुभयो। धेरैको जिज्ञासा के थियो भने ठ्याक्कै मैले नाम बिर्सेँ, म पनि नयाँ मान्छे, मैले 40 जना जतिलाई इन्डिभिजुअल टु टाइम्स मैले रिकन्फर्मको लागि टु टाइम्स फोन गरेको थिएँ, मैले कतिको नाम बिर्सेँ कि उहाँहरूले भन्नुभएको थियो, यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ, कसरी यो आर्थिक सङ्कलन गर्दै हुनुहुन्छ, उहाँहरूले भन्नुभएको थियो। त्यो कोषकै पैसा चलाएर कार्यक्रम गर्दै हुनुहुन्छ या फाल्टै कुनै फन्ड रेज छ या कसैले स्पोन्सर गरेको छ, उहाँहरूले क्वेसन गर्नुभएको थियो है। त्यो क्वेसन गरेकै कारणले गर्दा मैले उहाँहरूलाई त्यतिखेर जो जसले मलाई क्वेसन गरेको थियो, मैले त्यतिखेर इमिडिएटली उहाँहरूलाई रिप्लाई गरेको थिएँ। र आज म पुनः यहाँहरूलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रम यो अहिलेसम्म उठेको ताप्लेजुङ युके युवा समाजको जुन आर्थिक फन्ड छ त्यो फन्डबाट होइन, त्यो फन्डको 1 पाउन्ड पनि 1 पेन पनि हामीले चलाएका छैनौँ। स्वतःस्फूर्त रूपमा अध्यक्षज्यूले ल यो भेटघाट गर्नुपर्छ भन्नुभयो, हामी सबैजनाले गरौँ, एकअर्कामा अन्तर्क्रिया हुन्छ, समीक्षा हुन्छ, भावी दिनको योजनाहरू आउँछ, उहाँहरूले महत्त्वपूर्ण सल्लाह सुझाव दिनुहुन्छ भने पश्चात ल मेरो तर्फबाट उहाँले 100 पाउन्ड म दिन्छु भन्नुभयो, उहाँले 100 पाउन्ड दिने भनेर चाहिँ उहाँले भन्नुभयो, उहाँले उपलब्ध गराउनुभयो। त्यसै गरी आकाश थेबे उपाध्यक्षज्यू कहाँ हुनुहुन्छ, केही समय अगाडि कोषाध्यक्षज्यूलाई उहाँले दिइसक्नु भएको छ। र अघि हाम्रो इन्द्र पाङबाङज्यू, उहाँले मलाई कल गर्नुभएको थियो, तपाईँहरूलाई म फिजिकली उपस्थित हुन सक्दिनँ, प्रेजेन्ट हुन सक्दिनँ, तर संस्थालाई मेरो तर्फबाट यो कार्यक्रम अर्गनाइज गर्नको लागि म 50 पाउन्ड पैसा उपलब्ध गराउँछु, पठाइदिनुहोस् कोड भन्नुभएको थियो। म मेरो होइन, कोषाध्यक्षज्यूको मैले पठाइदिएँ होइन, किनभने सिस्टममा हामी गइसकेका छौँ, त्यही भएर कोषाध्यक्षज्यूले त्यो स्लिप पनि उहाँले हामीलाई पठाइसक्नु भएको छ। त्यस्तै गरेर जयकुमार थेबेज्यू, उहाँलाई मैले फोन गर्दा सायद उहाँ र मेरो केही संवाद भयो। म सरलाई एकदम specially I thanks to Jay sir, किनभने उहाँले के भन्नुभएको थियो भने महत्त्वपूर्ण कुरा उठान गर्नुभएको थियो। यसरी इन्डिभिजुअल कहिले फोन आएको थिएन, कसरी के बढिरहेको छ, संस्थाको पैसा फर्स्ट क्वेसन गर्ने उहाँ हुनुहुन्थ्यो। यो पैसा तपाईँहरूले कसरी कार्यक्रम गर्दै हुनुहुन्छ, यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ होइन, चियापान कार्यक्रम भनिएको छ, 9 बजीसम्म कार्यक्रम छ, खानाको व्यवस्था गर्नुभएको छ, कसरी गर्दै हुनुहुन्छ भनेर फर्स्ट क्वेसन गर्ने सर हुनुहुन्थ्यो। उहाँलाई मैले भनेको थिएँ, हाम्रो नर्मल छलफल यस्तो भएको थियो, नर्मली अध्यक्षजीले गरौँ न त सबै भन्नुभयो, अध्यक्षजीले सबैभन्दा पहिला बोल्नु भएको थियो, त्यसपछि अन्य हाम्रो सचिवज्यूले, हाम्रो कोषाध्यक्षज्यूले 50 पाउन्ड, सचिवज्यूले, हाम्रो सांस्कृतिक विभाग प्रमुख तारा सरले 50 पाउन्ड उहाँले दिनुभएको छ, उपाध्यक्ष देव चौमाङज्यू हुनुहुन्छ, उहाँले 50 पाउन्ड दिनुभएको छ हामीलाई। यसरी यो फन्ड चाहिँ यसरी रेज भएको हो र यो कार्यक्रम चाहिँ ताप्लेजुङ युके युवा समाजको त्यो समितिको पैसाबाट होइन भनेर मैले यहाँलाई पुनः एकचोटि जानकारी पनि गराएँ। यो कुरा यहीँ थाती राख्दै अब हामी परिचयात्मक कार्यक्रमतर्फ नै अगाडि बढ्दैछौँ। भर्खरै मात्रै शशि म्याडम आइपुग्नु भएको छ, त्यसै गरेर हाम्रो कविता म्याम आउनु भएको छ। परिचयात्मक कार्यक्रम हो, म चिन्छु होला, तर कतिले हामीमा चिन्जान छैन। सो त्यही भएर हामी सबैजनाले आफ्नो ठाउँबाट परिचय दिइसकेका छौँ। नाम र जिल्ला कुन पालिकाबाट हुनुहुन्छ त्यति भनिदिनको लागि म आग्रह गर्न चाहन्छु।
सेवारो सबैजनालाई। मेरो नाम चाहिँ कविता अबोङ हो, तर यहाँ चाहिँ कुमारी
सेवारो नमस्ते, म शशिकला चोङ्बाङ, म पनि ताप्लेजुङबाट।
हस्, धन्यवाद। धेरै धेरै धन्यवाद। र आज हामी एउटा ऐतिहासिक दिनमा छौँ। ताप्लेजुङ युके युवा समाज अहिलेसम्म 2022मा स्थापना भए पश्चात यो संस्थाले गरेका गतिविधि र आर्थिक हिसाबमा कसरी सस्टेनेबल हुँदै यो अवस्थासम्म आयो भन्ने कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। कोषाध्यक्षज्यूले पनि भर्खरै आर्थिक प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। र अब सबैभन्दा महत्त्वपूर्ण विषय भनेको यो संस्था दुःख सुख, हिजोका दिनमा मैले अघि पनि नाम लिएँ, लालहाङ थलङ, मैले अघि पनि नाम लिएँ, उहाँलाई हामी शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छौँ। उहाँ I think भर्खरै डिस्चार्ज हुनुभयो होला विलियम हार्भीदेखि, उहाँ अस्वस्थ हुनुहुन्थ्यो, 4 दिनदेखि हस्पिटलाइज हुनुभएको थियो। त्यस्तै गरेर रबिन्सन मादेन, उहाँ आर्थिक संयोजक भएर काम गर्नुभएको रहेछ होइन, उहाँ आउँदै पनि हुनुहुन्छ। त्यस पश्चात विभिन्न क्षेत्रबाट मैले अघि पनि भने, मैले मान गर्नुपर्ने, मैले सम्मान गर्नुपर्ने, मैले मान्नुपर्ने आदरणीय व्यक्तित्वहरू कति नाम छुट्यो होला, किनकि म परिचित छैन सबैसँग। त्यही भएर मैले कहीँ कतै तपाईँहरूले यो संस्थामा यति धेरै योगदान गर्दा गर्दै पनि यो ब्याचबाट यहाँको नाम छुट्यो भने म माफी चाहन्छु यहाँहरूसँग। र अब भने हामी कार्यक्रमलाई नै अगाडि बढाउने क्रममा छौँ। यसै क्रममा सबैजनाले आफ्नो ठाउँबाट सहयोग गर्नुभएको छ। मलाई अत्यन्तै खुसी लाग्छ। एउटा सामाजिक संस्थालाई यो अवस्थासम्म पुर्याउनको लागि कति दुःख हुन्छ। नेपालमा लगभग म पनि 15 वर्षदेखि निरन्तर सञ्चार क्षेत्रमा छु। विभिन्न सङ्घ संस्थामा आबद्ध भएर काम गरिरहँदा एउटा संस्था अगाडि बढाउन त्यति सहज छैन। स्टेप बाई स्टेप अभिष्टागहरू आउँछन्, तर त्यो अभिष्टागलाई तपाईँहरूले सहज रूपमा लिएर यो अवस्थासम्म ल्याइदिनु भएको छ। Thank you so much one more time सबैजना सदस्यज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरूलाई। अब र म सम्पूर्णको ध्यान आकर्षण गराउन चाहन्छु। कोषाध्यक्षज्यूले प्रकाश पार्नुभयो कि जस्तै यो संस्थालाई कसरी 12 घर परिवारलाई दिँदा 12,000 पाउन्ड भनेको थोरै पैसा होइन। त्यस्तै गरेर दुईजनालाई 1-1 लाख दिनु भनेको चाहन्छु 1200 पाउन्ड नै झनै खर्च हुँदा यत्रो पैसा हामीले तिरेको 5 रुपियाँको लेबीले उठेको हो त भन्ने पनि स्वाभाविक हो नि त है। हामी तिर्ने क्रममा छौँ, लेबी तिर्ने क्रममा नै छौँ, सबै पनि आइसकेको छैन। कसैले वर्षमा एकैचोटि हाल्नुहुन्छ, कसैले महिनै पछि हाल्नुहुन्छ। त्यो 5 पाउन्डले मात्र यत्रो पैसा फन्ड रेज भएको हो त? पक्कै होइन है। त्यही भएर यो पैसा कसरी आयो भन्ने क्रममा उहाँहरूले मुभी देखाउनु भयो गाउँ आएको बाटो, त्यसबाट पनि केही हामीलाई फाइदा भएको देखियो। त्यस्तै गरेर म पनि ठिक्क त्यो टाइममा युके आइपुगिसकेको थिएँ दीपक लिम्बूको प्रोग्राममा होइन। त्यो प्रोग्रामबाट पनि प्रोग्राम गरियो, बार चलाइयो, त्यहाँबाट पनि केही पाउन्ड पैसा यो संस्थालाई आएको देखियो। त्यस्तै गरेर विभिन्न कार्यक्रमहरू गरेर यो संस्थाले थोरै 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 पैसा जुटाइरहेको छ, फन्ड रेज गरिरहेको छ। त्यस्तै गरेर अब भावी योजनाहरू के गर्दा यो संस्थालाई अगाडि बढाउन सकिन्छ, के के छन् योजना, अब संस्थाको अध्यक्षज्यूलाई प्रकाश पारिदिनको लागि म आग्रह पनि गर्छु र तपाईँहरूको म इन्डिभिजुअल प्रत्येकले आफ्नो सल्लाह सुझाव दिनुपर्छ तपाईँहरूले, अनि मात्रै यो संस्था अगाडि बढ्छ। त्यही भएर यो संस्था यो अवस्थासम्म ल्याउनको लागि जति तपाईँहरूले दुःख कष्ट गर्नुभएको छ होइन, तपाईँहरू धन्यवादको पात्र हुनुहुन्छ तपाईँहरू सबैजना। र आगामी दिनमा यो संस्थालाई थप व्यवस्थित बनाउने रचनात्मक केही उपायहरू होला, अध्यक्षज्यूले केही यहाँनिर फ्रेमहरू बनाउनु भएको होला, के छ त म प्रकाश पारिदिनको लागि पुनः म अध्यक्षज्यूलाई यो माइक्रोफोन ह्यान्डओभर गर्न चाहन्छु।
धन्यवाद सचिवज्यू। बसेरै त दिउँ कि क्या हो, होइन? सबैजना बस्दाखेरि बसेरै बोल्दा सजिलो हुन्छ होला है। भर्खरै के अरे हाम्रो कोषाध्यक्षज्यूले चाहिँ मैले भन्न चाहिँ छुटेछ र अहिले कोषमा चाहिँ कति छ त पैसा भनेर चाहिँ यहाँहरूको जिज्ञासा होला। अहिले हामीसँग कोषमा जम्मा 3432 रुपियाँ रहेछ हाम्रो कोषमा अहिले हालसम्म। र अब यो लगभग 25मा क्लोज हुन्छ होला, 26मा फेरि हाम्रो कोषले रेकर्ड राख्नुहुनेछ। र अब आउँदो दिनको भावी योजना भनेको हाम्रो लगत्तै जनवरी 17मा यहाँ न्यु इयर फेस्टिभ सङ्गीत सन्ध्या नयाँ वर्ष भनेर चाहिँ हामीले एउटा प्रोग्राम गर्न लागिरहेका छौँ। त्यसबाट पनि हामीलाई यसो कोषको लागि अब संस्था अलिक बढ्छ कि भनेर चाहिँ हामीलाई 100 रुपियाँ आए पनि, 50 आए पनि, 500 नै आए पनि त्यो हाम्रो सबैको सम्पत्ति हो। हाम्रो कोषमा स्वतः स्पर्श रहनेछ। र अब त्यस सत्रको चाहिँ आफ्नो आफ्नो तर्फबाट हामी सबैजनाले कसरी चाहिँ कार्यक्रम सफल पार्न सक्छौँ भन्ने विषयमा अहिले हामी छलफल गरौँला र सबैजना मिलेर। र अर्को अर्को आउँदा दिनहरूमा चाहिँ योजना चाहिँ के चाहिँ गर्न सकिन्छ भन्दाखेरि जस्तो संस्था इस्टाब्लिस गर्नलाई हामीले यो क्याम्पमा एउटा ब्लड ब्याङ्किङ त्यसको प्रावधानहरू बुझाउँदा र मैले पनि यहाँ कता बुझेअनुसार चाहिँ हामीले एउटा हामी काउन्सिललाई एउटा निवेदन लेख्दाखेरि अथवा हामीले गरेका कुराहरू चाहिँ गतिविधिहरू, हामीले उहाँहरूलाई हामीले गरेको क्रियाकलापहरू र त्यो कामहरू सानो हामीले जस्तो हामीले धेरै कामहरू गरेको हामीसित दस्तावेज छ, फोटोहरू छ, जस्तै अघि देखियो सहयोग गरेकोहरू, यो कुराहरू चाहिँ लिएर काउन्सिलमा हामीले निवेदन लेख्दाखेरि 5000 पाउन्ड चाहिँ हाम्रो संस्थाले पाउने रहेछ भन्ने कुरा चाहिँ मलाई एकजना भन्दा पनि यहीँ हाम्रो क्याम्पको चाहिँ हाम्रो अभिभावकहरूको पनि अभिभावक हाम्रो गोर्खा पिस फाउन्डेसनका अध्यक्ष भीम लामाले अस्तिको दिन मात्रै मलाई सल्लाह दिनुभएको थियो। र अर्को योजनाहरू चाहिँ एउटा अब आउँदो दिनमा जस्तो समरमा या त यसै पालमा होला, एउटा चाहिँ नेपाली मेला ग्रेट चाडमा चाहिँ हामी सबैजना मिलेर लगाउनुपर्छ कि भन्ने योजना छ। र यो चाहिँ यहाँको सल्लाह र हामी सबैजना बसेर हामी छलफल गर्छौँ। र बिचमा हाम्रो कार्यक्रमहरू त समयले मागेअनुसार हामी गर्दै जानेछौँ। र अनि अर्को कुरा जुन चाहिँ हामीले एउटा श्रद्धाञ्जली एउटा फ्रेम दिने गरेका छौँ, त्यसलाई अलिकति परिमार्जन गर्छौँ जस्तो लाग्छ। किनकि अब हामी पछिको पुस्ताले, त्यो पनि हाम्रो एउटा दस्तावेज रहनेछ, हामी पछिको पुस्ताले नेपाली नपढ्न सक्छ, त्यसैले त्यसलाई इङ्ग्लिस र नेपालीमा दुइटै अक्षरमा चाहिँ हामी त्यो पनि अब तर भलै त्यस्तो त नहोस्, कसैको घरमा त्यस्तो त नहोस्, तर अब यो हामीले रोकेर रोक्न सकिँदैन, त्यस्तो कुरामा अलिकति सुधार गर्ने कुराहरू भयो होइन। अनि बाँकी दिनहरू आउने योजनाहरू जति पनि समयले हामीलाई दिँदै जान्छ त्यो कुराहरू हामी छलफल हामी गर्नेछौँ। र एउटा महत्त्वपूर्ण कुरा चाहिँ एउटा हाम्रै सदस्यहरूबाट आएको एउटा क्वेसन छ र यसलाई चाहिँ हामी सबैजना बसेर चाहिँ छलफल गर्नु अति आवश्यक देखियो। जस्तो अब सदस्यहरूको अभिभावक नेपाल भएको अवस्थामा के गर्ने? पहिलेको हाम्रो संविधानले चाहिँ के भनेको थियो भन्दाखेरि जस्तो जो चाहिँ यहाँ सदस्य छ उसको एउटा अभिभावक हुँदाखेरि हामीले त यहाँ युके चाहिँ इन भएको र नेपालै दिँदै पनि उहाँलाई चाहिँ 1000 पाउन्ड दिने गरेका छौँ। र अब यस्तो त के अरे धेरैजना हुनुहुन्छ अहिले जस्तो आफ्नो अभिभावक बाबुआमा नेपाल भएको र ऊ चाहिँ यहाँ सदस्य संस्थामा चाहिँ आबद्ध छ र यो विषयमा चाहिँ के गर्ने त? र विधानले चाहिँ भन्छ युके इन भएको हुनुपर्छ भन्ने छ। यो विषयमा चाहिँ हामी थप छलफल गर्नेछौँ। अनि छलफलपछि हामी फेरि संविधान संशोधन गर्नुपर्छ कि यो विषयमा हामी सबैजना बसेर छलफल गर्छौँ। र ब्लड ब्याङ्किङ अघि भनिहालेँ र नेपाली मेला भनिहालेँ। अब यही हो, अनि मोटामोटी यही छ। अनि कार्यक्रमहरू के छ, उहाँ चाहिँ अब यो आउँदो कार्यक्रम के कसो गर्नुपर्छ हाम्रो महासचिवज्यूले उहाँले यहाँहरूलाई प्रकाश पार्नुहुन्छ।
हस्, धन्यवाद अध्यक्षज्यू। र उहाँले केही महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। विशेष गरेर उहाँले केही महत्त्वपूर्ण कुराहरू संस्थालाई स्ट्रङ बनाउनका लागि रिसेन्ट तत्काल यो 17 गते चाहिँ नयाँ वर्ष सङ्गीत सन्ध्या भनेर हाम्रा पदम राई लगायत उहाँको बृहत् साङ्गीतिक तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्ने भन्ने खालको यहाँले जानकारी गराइसक्नु भएको छ। त्यस्तै गरेर सबैभन्दा महत्त्वपूर्ण केही सदस्यज्यूहरूले क्वेसन रेज गर्नुभएको कुरा उहाँले भन्नुभयो। यो क्वेसन मलाई पनि आएको थियो। हाम्रा अभिभावकहरू युकेमा हुनुहुन्छ है, यो ध्रुव सत्य हो, जन्मपछि मृत्यु निश्चित छ हैन। हाम्रा अभिभावकहरू हुनुहुन्छ युकेमा, ठिक छ। जो 12 घर परिवार बितिसक्नु भएको छ, अभिभावकज्यूहरू हामीले गुमाइसकेका छौँ। यो गुमाइरहँदा उहाँहरूलाई यो संस्थाले दिने सेवा सुविधा दिइरहेको छ। तर यो कुरा एकदम ध्यान दिएर सुनिदिनुहोस् है, तपाईँहरूले राय सल्लाह सुझाव दिनुपर्छ यही फ्लोरमा। ल, भर्खरै मात्र हाम्रा चर्चित गायक, The Voice of नेपालका सेमी फाइनलिस्ट पदम राई गायक आइसक्नु भएको छ। उहाँलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु र उहाँको सम्मानमा एकचोटि जोरदार ताली। धेरै धेरै धन्यवाद पदम सर। म सम्पूर्ण सदस्यज्यूहरूले ध्यानपूर्वक सुनिदिनु होला है। सबैभन्दा महत्त्वपूर्ण विषयमा हामी आएका छौँ, किनभने हामी छलफल गर्नेछौँ यो 17 तारिकको कार्यक्रमलाई कसरी प्रभावकारी बनाउने, तपाईँ हाम्रो भूमिका के रहन्छ, यो विषयमा म प्रत्येकको केही न केही कुरा लिन्छु। तर अब महत्त्वपूर्ण विषय उठान गरेको छु मैले। विशेष गरेर म भर्खरै हाम्रो बाबा केएम सर हाम्रो शुभचिन्तक हुनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ, उहाँलाई नै आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। उहाँ झापाको भए पनि यति धेरै माया गर्नुहुन्छ, सरलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यस्तै गरेर महत्त्वपूर्ण विषय यो छ, जस्तै हाम्रो अभिभावकज्यूहरू हुनुहुन्छ, यहीँ हुनुहुन्छ, केही भयो भने यो संस्थाले दिने 1000 पाउन्ड दिइहाल्छ, समस्या भएन। तर यो संस्थामा जो आबद्ध हुनुहुन्छ उहाँको आमा बुवा नेपालमा हुनुहुन्छ, तलमाथि डेफिनेटली हुन्छ, यो ध्रुव सत्य हो है, जन्मपछि मृत्यु निश्चित छ। यस्तो अवस्थामा अब यो संस्थाले के गर्ने हैन, यो कार्य समितिले मात्रै पास गरेर हुनेवाला केही छैन, किनकि मैले अघि पनि भने यो पदीय बाँडफाँड विधानको लागि र संस्था दर्ता गराउनको लागि चाहिने भएर मात्रै भनिएको बनिएको हो। हामी 85 जना जति छौँ हामी सबै सदस्य हौँ, आउने क्रममा हुनुहुन्छ कतिजना होइन। यो संस्थालाई 50 होइन 200-300 पुर्याउने हाम्रो उद्देश्य हो। त्यही भएर हाम्रो यो संस्थामा आबद्ध जो कोही हुनुहुन्छ उहाँको प्यारेन्ट्सहरू नेपालमा हुनुहुन्छ, भोलि केही भयो भने के गर्ने त यो संस्थाले? अब हामी छलफलकै विषय यो फ्लोर ओपन गरौँ, आफ्नो राय सल्लाह सुझाव राखौँ, हात उठाउँ, म माइक्रोफोन ल्याउँछु। किनभने अहिलेसम्म समस्या छैन नि त होइन, त्यो घटना घटेको छैन। जो जसको अभिभावक युकेमा बित्नु भएको छ स्वतःस्फूर्त रूपमा यो संस्थाले 1000 पाउन्ड दिएको छ। तर यो संस्थामा जो आबद्ध हुनुहुन्छ उहाँको आमा बुवा नेपालमा हुनुहुन्छ, नेपालमा फस्नुभयो भने के गर्ने होइन अध्यक्ष? यही हो नि सवाल। सबैभन्दा पेचिलो सवाल आएको छ, किनभने हेर्नुहोस् है, सबैजनाको प्यारेन्ट्सहरू, सबैजनाको आमा बुवा युकेमा हुन्न नि त, अलमोस्ट मोर देन 90% एबोभ होला, तर कतिको आमा बुवा त नेपालमा हुनुहुन्छ नि त। उहाँको आमा बुवा दुर्घटना हुँदा होइन यो संस्थाले के गर्ने? तपाईँहरू माइन्ड मेकअप बनाउनुहोस् है, छलफल गरौँ न होइन। आज यत्रो 3 वर्षदेखि अहोरात्र खटेर संस्थाको अध्यक्षज्यूले लगायत मैले अघि पनि नाम लिएँ, यत्रा सदस्यज्यूहरूले कति दुःख गरेर यो संस्थालाई यो अवस्थासम्म पुर्याउनु भएको छ। अझ हामी त मजबुत बनाउँदै जाने हो नि त यो संस्थालाई। त्यही भएर यस्तो अवस्थामा हामी के गर्न सक्छौँ, यो संस्थामा आबद्ध जति पनि हामी सदस्यज्यूहरू छौँ उहाँहरूको हामी कुरा राख्नेछौँ। र भर्खरै मात्रै आउनुभएको छ, उहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। म पुनः पनि जानकारी गराउन चाहन्छु, हाम्रा विभिन्न महानुभावहरू भर्खरै मात्रै आउनुभएको छ र ताप्लेजुङ युके युवा समाज भेटघाट तथा समीक्षात्मक कार्यक्रम हो र म उहाँलाई जानकारी गराउन चाहन्छु यो कार्यक्रम किन आयोजना गरियो भन्ने विषयमा आज हामी बृहत छलफलमा जुटेका छौँ। यो संस्था स्थापना गर्नुको उद्देश्य र संस्था स्थापना भएपछि अहिलेसम्म गरेका कार्य र आगामी दिनमा यो संस्थालाई कसरी अगाडि बढाउनुपर्छ, यो संस्था कसरी मजबुत हुन्छ भन्ने विषयमा हामी छलफल गरिरहेका छौँ। र म भर्खरै आउनुहुने महानुभावहरूलाई जानकारी गराउन चाहन्छु, यो संस्था भएदेखि अहिलेसम्म गरेका गतिविधि प्रकाश पारिसकेका छौँ र 2022मा स्थापना भएर अहिलेसम्म गरेका आर्थिक प्रतिवेदन पनि हामीले जानकारी गराइसकेका छौँ। र यो संस्थाको मुख्य उद्देश्य भनेको सामाजिक कार्य हो। जो युकेमा बस्नुहुन्छ, जस्तै कोही अभिभावकहरू तलमाथि भएको अवस्थामा यो संस्थाले 1000 पाउन्ड प्रत्येक परिवारलाई प्रदान गरेको छ। यो पनि जानकारी गराउन चाहन्छु। अहिलेसम्म यो संस्थाले 12 घर परिवारलाई 1-1 हजार पाउन्डको दरले 12,000 पाउन्ड प्रदान गरेको छ र दुईजना क्यान्सर पीडितहरूलाई 1-1 लाख रुपियाँ दिएको छ र एकजना पीडितलाई पनि यो संस्थाले सहयोग गरेको छ। म भर्खरै पाल्नुहुने हाम्रा महानुभावहरूलाई म जानकारी गराउन चाहन्छु। र अब परिचयात्मक कार्यक्रम पनि रहेको छ यहाँ। हामी सदस्यज्यूहरू सबैजना चिनजान छैनौँ। पक्कै पनि म भर्खरै आउनुहुने हाम्रो महानुभावहरूलाई यथास्थानबाट आफ्नो नाम र आफ्नो कुन पालिकाबाट हो भनिदिन म आग्रह गर्न चाहन्छु। नमस्ते।
सबैजना नमस्ते, मेरो नाम कौशिका नेउङ हो। ताप्लेजुङ नै भएको। सबैजनालाई सेवा र नमस्ते। म चाहिँ ताप्लेजुङ जिल्ला माइवाखोला गाउँपालिका वार्ड नम्बर 9बाट हो। देव कुमारी नेउङ।
Thank you. र म सम्पूर्ण हाम्रा जति पनि सदस्यज्यूहरू हुनुहुन्छ, यो हलमा प्रवेश गरिदिन म आग्रह गर्न चाहन्छु। हामी महत्त्वपूर्ण विषयमा छलफलमा छुटेका छौँ। र मैले अघि पनि जानकारी गराएँ र पुनः म भर्खरै पाल्नुहुने हाम्रा महानुभावहरूलाई जानकारी गराउन चाहन्छु। धेरैजनाको जिज्ञासा, यो कार्यक्रम कसरी अर्गनाइज गर्नुभएको छ भनेर। र यो आज जति कार्यक्रम हामीले अर्गनाइज गरेका छौँ, ताप्लेजुङ युके युवा समाजको कोषबाट नभएर स्वतःस्फूर्त रूपमा विभिन्न व्यक्तित्वहरूले हामीलाई सहयोग गर्नुभएको छ। त्यहीबाट यो कार्यक्रम आयोजना गरिएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। मैले अघि पनि भनेको थिएँ, धनकुमार खलङज्यूबाट हामीलाई 100 पाउन्ड प्राप्त भएको छ अगरज्यूबाट, आकाश थेलेज्यूबाट 50 पाउन्ड, त्यस्तै गरेर विजय साँबा सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँबाट 50 पाउन्ड प्राप्त भएको छ। सांस्कृतिक विभाग प्रमुख हुनुहुन्छ तारा प्रकाश साँबाज्यू, उहाँबाट 50 पाउन्ड प्राप्त भएको छ। आइन्द्र आङबाङज्यूबाट 50 पाउन्ड प्राप्त भएको छ। जयकुमार थेलेज्यूबाट 50 पाउन्ड प्राप्त भएको छ। बाबा केदमज्यूबाट पनि हामीलाई 50 पाउन्ड प्राप्त भएको छ यो कार्यक्रम आयोजना गर्नको लागि। यो पनि यहाँलाई मैले जानकारी गराएको छु। हाम्रो चुनहाङ मादेनज्यूबाट 20 पाउन्ड भनेर उहाँले हात उठाउनु भएको छ। म सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। र म सम्पूर्ण हाम्रा युवा सक्रिय हाम्रा युवा सदस्यज्यूहरू, अब हामी महत्त्वपूर्ण छलफलमा छुटेका छौँ। तपाईँहरू हलमा प्रवेश गरिदिनुहोस्। मैले अघि भनेँ, यो संस्थाले 2022मा स्थापना भएर जो दुःखद घटनामा घटेका 12 घर परिवारलाई, प्रत्येक परिवारलाई 1000 पाउन्ड दिइसकेको छ। तर यो संस्थामा आबद्ध हुनुहुन्छ अनि उहाँको आमा बुवा नेपालमा हुनुहुन्छ, अभिभावकज्यूहरू, नेपालमा घटना हुँदा यो संस्थाले दिने कि नदिने अथवा कति दिने, कसरी दिने, केही मापदण्डहरू बनाउनु पर्ला। तपाईँहरूलाई के लाग्छ, आफ्नो मनस्थिति बनाउनुहोस्, हात उठाउनुहोस्, तपाईँहरूलाई के लाग्छ त्यही अनुसार छलफल हामी गरौँ। त्यस पश्चात हामी यसो चियापान कार्यक्रम गर्छौँ, त्यस पछाडि हामी डिनर लिन्छौँ, त्यस पछाडि हामी नाच्नेछौँ, गाउनेछौँ। र सबैभन्दा महत्त्वपूर्ण विषयमा तपाईँहरूलाई के लाग्छ, हात उठाउनुहोस्, म माइक्रोफोन ल्याएर आउँछु। किनभने हेर्नुहोस् है, भोलि यो संस्थामा कुनै विवाद नआओस्, हामीले एकदमै क्लियर भनेका छौँ। किनभने हेर्नुहोस् है, यो संस्थामा प्रत्येकले लेभी तिरेको छ, तर सबैको आमा बुवा नेपाल यहाँ हुनुहुन्न, कतिको आमा बुवा नेपालमा हुनुहुन्छ। उहाँको आमा बुवा दुर्घटना भयो होइन भने के गर्ने त यो संस्थाले? यो विषय चाहिँ बडो गम्भीर विषय हो। तपाईँहरू माइन्ड मेकअप गर्नुहोस्, के गर्दा ठिक होला, हात उठाउनुहोस्, म माइक्रोफोन ल्याउँछु, आफ्नो विचार राख्नुहोस्। सचिवज्यूले त्यो टिप्नुहुनेछ, सचिवज्यू बाहिर जानुभएको रहेछ, हामी त्यसलाई नोट गर्नेछौँ के गर्दा हुन्छ। किनभने हेर्नुहोस् है, सबैजनाको अभिभावक युकेमा हुनुहुन्न नि त। यो संस्थामा आबद्ध केही हाम्रा सक्रिय सदस्यज्यूहरूको अभिभावक नेपालमा पनि हुनुहुन्छ। भोलि त्यस्तो घटना भयो भने के गर्ने त यो संस्थाले? ल भन्नुहोस्, तपाईँहरूलाई के लाग्छ है, भन्नुहोस् न। यो खुल्ला छलफल हो आज। किनभने हरेक संस्था पारदर्शी हुनुपर्छ, अनि मात्रै संस्था अगाडि बढ्छ, होइन? मलाई एकदमै खुसी लागेको कुरा हाम्रा पदाधिकारीज्यूहरू यत्रो कार्यक्रम गर्दै हुनुहुन्छ, भेटघाट गर्दै हुनुहुन्छ, चियापान गर्दै हुनुहुन्छ, डिनरको व्यवस्था गर्नुभएको छ। कसरी यो कार्यक्रम अर्गनाइज गर्नुभएको छ? ताप्लेजुङ युके युवा समाजको कोषको पैसाले हो कि तपाईँहरूको प्राइभेट कुनै फन्ड छ भनेर धेरैजनाले सोध्नु भएको थियो। भर्खरै आउने पदाधिकारीज्यूहरूलाई म सदस्यज्यूहरूलाई जानकारी गराउन चाहन्छु, यो कार्यक्रम बिल्कुलै स्वतःस्फूर्त रूपमा हामीलाई आर्थिक सहयोग पुनः एकपटक म भन्छु, धन तलङ 100 पाउन्ड, आकाश थेबे 50 पाउन्ड, विजय साम्बा 50 पाउन्ड, तारा प्रकाश साम्बा 50 पाउन्ड, आइन्द्र आङबाङ 50 पाउन्ड, जयकुमार थेबे 50 पाउन्ड, बाबा केरेम 50 पाउन्ड, चुनाहाङ मादेन 20 पाउन्ड, लीला ओख्राबु 20 पाउन्ड, दिया नाबु 20 पाउन्ड। यसरी यो कार्यक्रम आयोजना गरेको पनि जानकारी गराउन चाहन्छु। र जो यो संस्थामा आबद्ध हुनुहुन्छ, उहाँको अभिभावक नेपालमा हुनुहुन्छ, दुर्घटना भयो भने यो संस्थाले जसरी यहाँ भएको अभिभावकहरूलाई 1000 पाउन्ड दिएको दिँदैछ, त्यो दिने कि नदिने भन्ने विषयमा उहाँले कुरा राख्दै हुनुहुन्छ। Please sir.
Thank you, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई। मैले सम्बन्धित विषयतिरै आफ्नो विचारलाई प्रस्तुत गर्न चाहेँ, यहाँ सम्बोधन गर्न चाहेन, किनकि समय हाम्रो छोटो छ। स्वाभाविक रूपमा हामी ताप्लेजुङको विभिन्न क्षेत्रहरूमा जन्मेर विभिन्न ठाउँहरूमा बसोबास गरेर हामी यो ठाउँमा छौँ र यो ठाउँमा एउटा ताप्लेजुङको मान्छेहरूले चाहिँ केही गर्नुपर्छ, एक आपसमा एउटा भाइचारा सम्बन्धलाई चाहिँ कायम राखेर हामी ताप्लेजुङवासीहरू चाहिँ एक भएर अगाडि बढ्नुपर्छ भन्ने जुन अभिप्रायले हाम्रा अग्रज मित्रहरूले जुन एउटा उद्देश्य, एउटा लक्ष्य लिएर सायद ती कुराहरू विधानमा पनि स्पष्ट होला, कतिपय कुराहरू थप गर्नुपर्ने अवस्था होला। हिजो बनाएका ती नियमहरू नै अब कतिपय अहिलेको समय सापेक्ष नहुन सक्छ, होइन? त्यस्ता कुराहरू पनि यस्तै छलफलबाटै हामीले चाहिँ अब सर्वसम्मतबाट व्यक्तिगत भन्दा पनि सामूहिक निर्णयबाट अगाडि बढ्दा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्छ। अब जुन विषय उठ्यो, अब युकेमा रहने हाम्रा अभिभावकहरूलाई दिने एउटा जुन हामीले प्रदान गर्दै आएको एउटा जुन आर्थिक सहयोग छ, तर सबै अभिभावकहरू यहाँ छैनन्, कतिका त नेपालमा पनि छन्। अब नेपालमा हुने ती अभिभावकहरूको सवालमा यहाँ ताप्लेजुङ युके युवा समाजको सदस्य छ, तर उसको बाबुआमा अथवा उसको आश्रित परिवारहरू र यसको अलिकति मैले देखेको विधानमा बाबुआमा मात्रैलाई दिने कि उसको आश्रित परिवारलाई पनि, ती विषयहरू, त्यस्ता विषयहरू पनि अलिकति हामीले चाहिँ विधानमा अथवा एउटा निर्णय गरेर स्पष्ट पार्नुपर्छ। अब अहिले त जति बाबुआमा भन्ने कुराहरू आइराखेका छन्, भोलि गएर उसको आश्रित परिवारमा पनि त्यस्तो अवस्था आयो भने दिने या नदिने, त्यस्ता कुराहरू पनि समयमै हामीले चाहिँ टुङ्ग्याउनु पर्छ। भोलि गएर त्यस्ता कुराहरूले पनि संस्थामा चाहिँ केही कुराहरू आउन सक्छ। तसर्थ अब संस्थाको सदस्य हो, तर अब नेपालमा छ, उसलाई चाहिँ दिने नदिने भन्ने कुरामा अब मेरो विचारमा चाहिँ एउटा नितान्तै मेरो व्यक्तिगत विचार हो, यही कुरा लागू हुनुपर्छ भन्ने छैन, किनकि एउटा बहुमत सदस्यले पास गरेको कुरालाई चाहिँ व्यक्तिगत विचारलाई यही हुनुपर्छ भन्ने छैन। किनकि म पनि सामाजिक कामहरूमा नेपालमा लामो समय इन्भल्भ भएर हरेक सङ्घ संस्थादेखि लिएर हरेक कुराहरूमा चाहिँ अब काम गरेर आएको मान्छे भएको हुनाले व्यक्तिगत कुरा राख्नु पाइन्छ, तर यही कुरा लागू हुनुपर्छ भन्ने कुरा चाहिँ हुँदैन कुनै पनि सङ्घ संस्थामा। म यहाँका जिम्मेवार अहिले जति पनि हाम्रो ताप्लेजुङ युके युवा समाजका हाम्रा जुन मेजर पोस्टमा काम गर्दै हुनुहुन्छ, उहाँहरू भनेको हामीले दिएको निर्णयलाई त उहाँहरूले कार्यान्वयन गर्नु मात्रै हो कि कुनै पनि निर्णय कार्यान्वयन गर्न त हामी 50 जना अथवा 100 जना सदस्य त त्यहाँ जान सकिँदैन। हरेक कामको सिलसिलाले कहाँ हुन्छ, उहाँहरू नै हो खट्ने भनेको। तर हामी जे निर्णय गर्छौँ उहाँहरूले त्यो लागू गर्नुपर्छ। तसर्थ अब यो विषयमा हामी एउटा ताप्लेजुङकै मान्छे हौँ, हामी यहाँ सदस्य छौँ, उसको बाबुआमा नेपालमा छ, उसलाई चाहिँ नदिने भन्ने कुरा त सायद हुँदैन होला जस्तो लाग्छ, किनकि ऊ यहाँको सदस्य त हो नि। उसले यहाँ जति पनि आफ्नो लगानीहरू उसले यहाँ एभ्रिथिङ छ, उसले सबै कुराहरू चाहिँ यहाँ लगानी गर्छ भने त्यो मान्छे यहाँको सदस्य हो भने नेपालमै भएर चाहिँ सेवा सुविधा चाहिँ पाउनुपर्छ होला जस्तो लाग्छ। यदि त्यो भएन भने त अलिकति विभेद भएको जस्तो, नितान्तै यो मेरो व्यक्तिगत कुरा हो है, सबै चाहिँ अब यही हुनुपर्छ भन्ने त छैन। आफ्नो अब विचारहरू राखौँ। मैले यो विषयमा चाहिँ यति नै कुरा राखेँ। अन्य अब अरू टपिक्सहरू छन् भने भरे हामी छलफल गर्दैछौँ। हस्, धन्यवाद।
सबैजनालाई नमस्ते। मेरो केशव यस विषयमा चाहिँ अब जुन यो जति आफूले निर्णय गरेको यो 2022देखि यो संस्थालाई हामीले सुचारू गरियो र यो संस्थामा सबैभन्दा कुरा आर्थिकको समस्या हुन्छ, आर्थिकको कुराहरू जुटाउने कुरा, आर्थिक भए त सबै कुरालाई समेट्ने कुरा हो। तर जति छ योभन्दा पहिले चाहिँ हामीले यो संस्थालाई अब नेपालमा नभएर योभन्दा पहिलेको कुराहरू विगतलाई हेर्दाखेरि हामीले चाहिँ यहाँ इन्भाइट नेपालमा चाहिँ त्यस्तो भएको सदस्यहरूको प्रब्लममा हामीसँग आर्थिक थिएन। हामीसँग आर्थिक नभएर प्रतिक्रियाको पनि यो संस्थाले चाहिँ हामीले यसो रकमहरू उठाएर पनि हामीले त्यो हस्तान्तरणहरू गऱ्यौँ। त्यस पछाडि अब देउसे भैलो त्यस्तो कार्यक्रमहरू गएर त्यो नपुगेको अवस्थामा हामी धेरै त्यो अवस्थाहरूमा आर्थिक समस्याको अब भएको अवस्थामा पनि हामीले चाहिँ त्यस्तो गरियो। तर यो चाहिँ जुन आज भन्नुभयो नि, यो पनि सही कुरा हो। अब सबै आर्थिकको समस्या हुन्छ, सबै आर्थिकको कुरा हो। हामीसँग आर्थिक भए र आर्थिकको चाहिँ हामीले जुटाउन सकेर हामीसँग प्रशस्त छ भने यो एकदम राम्रो। हामीले लेखी त सबैले पुगिराखेको हुन्छ, सबैले पुगिराखेको हुन्छ। प्रायः जसो अब सबै यहाँ सदस्यहरूको आमा बाउ हामी यहाँ आएकै हुने हो, होइन? प्रत्येक आमा बाउ बेगर यहाँ भएको हुँदैन। अब यो विविध कारणले गर्दा नेपाल गएको पनि हुन्छ। कोही अब यहाँ अलिकति त्यो समस्या कारणले, कोही रोगको कारणले, होइन, नेपाल गएर चाहिँ उनीहरूको अब बित्नु भएको हुन्छ। अब त्यो अवस्थामा योभन्दा पहिले चाहिँ हामीले हस्तान्तरण दिएकै थियो यो कुराहरू। अब यो चाहिँ मैले भन्नुभन्दा पनि सबैबाट चाहिँ एउटा सहमतबाट, सबैको एउटा राय सल्लाहबाट र सबैको एउटा उबाट बहुमतले पारित गरेर यो कसरी के गर्दा हुन्छ र कसरी यो संस्थालाई सहज बनाउन सकिन्छ, होइन, कसरी चाहिँ एउटा आर्थिक मात्र सबैभन्दा ठुलो होइन क्या, यो संस्थाले दिएको एउटा सानो एउटा उसलाई पनि एउटा सानो एउटा रकम भएर एउटा संस्था सहयोगलाई पनि एउटा हामीले चाहिँ एउटा स्वीकारेर, होइन, यो संस्थालाई चाहिँ को एउटा सहयोग दिएकोलाई पनि हामीले मान्यता गर्नुपर्ने हुन्छ। र यो सबै मेरो चाहिँ राय के छ भन्दाखेरि सबै एउटा सदस्य सबैबाट चाहिँ एउटा यो जुन छ अहिले मेजर तपाईँहरू हुनुहुन्छ, मेजर भाइबाट चाहिँ एउटा निर्णय गरेर त्यसो गरेर यसलाई चाहिँ बाटो बनाउनुहुन्छ भन्ने मेरो राय छ। धन्यवाद।
धन्यवाद। हामी महत्त्वपूर्ण विषयमा छौँ है, तपाईँहरू आफ्नो कुरा राख्नुहोस् है, किनभने आज जुन हामी यो माहौलमा छौँ, भोलि यो माहौलमा पक्कै हुने छैनौँ, किनकि यो समय पक्कै आउने छैन। पक्कै भोलि यही समय आउला, तर यस्तै समय ठ्याक्कै आउँदैन, किनभने समयभन्दा बलवान कोही हुँदैन है। त्यही भएर तपाईँले आफ्नो कुरा राखिदिनुहोस्। मैले अघि पनि दोहोऱ्याएँ, पुनः दोहोऱ्याएँ, अघि पनि भनेको थिएँ, समय यस्तो बलवान हुन्छ होइन। आज हामी यो फ्लोरमा छौँ, भोलि ठ्याक्कै अहिले जति बजेको छ भोलि त्यति बज्छ, तर ठ्याक्कै यही समय आउँदैन है। त्यही भएर तपाईँहरूले ध्यानपूर्वक सुनिदिनुहोस्। यी अभिभावक भएकोहरूलाई केही समस्या छैन, अघि भनिसकियो, संस्थाले 12 घर परिवारलाई सहयोग गरिसकेको छ। तर जो नेपालमा हुनुहुन्छ अभिभावकज्यूहरू, उहाँहरूलाई नेपालमा आफ्ना अभिभावकहरू तलमाथि हुँदा यहाँदेखि रिटर्न टिकट काटेर जानु पर्ला, होइन? त्यस्तो अवस्था नआउला भन्न सकिँदैन नि त, विभिन्न समस्याहरू आउन सक्छन्। यस्तो अवस्थामा हाम्रो आइमला सर र कृष्ण सरले आफ्नो विचार राखिसक्नु भएको छ। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार राख्नुहोस् है। मैले अघि नै भनेँ, यही समय पुनः आउँदैन। आजको यो भेटघाट गर्नको लागि लगभग हामीले एक महिनाभन्दा बढी समय खर्चेका छौँ है। यो आजको भेटघाटको लागि एक महिनाभन्दा बढी समय खर्चेर यो कार्यक्रम आयोजना गरिएको छ। त्यही भएर तपाईँहरूले आफ्नो विचार राख्नुहोस्, के हुन्छ त? जस्तै यो संस्थामा लेभी तिर्नुहुन्छ प्रत्येक महिना, होइन? यो संस्थाको लागि योगदान गर्नुभएको छ, तर तपाईँहरूको अभिभावक नेपालमा हुनुहुन्छ भने त केही भयो भने के गर्ने? कोही हुनुहुन्छ आफ्नो विचार राख्नको लागि हात उठाइदिनुहोस्। हाम्रो जेन्ट्सहरूबाट मात्रै आएछ, सरी, लेडिज टोलीहरू पनि आफ्नो विचार, तपाईँहरू के गर्दा ठिक होला? यो छलफल हो नि, होइन? छलफल हो, गरौँ न। राख्नु। के लाग्छ ल, तपाईँहरूबाट आओस् न सबैजनाबाट। यस्तो अवस्थामा के गर्ने? मैले अघि पनि भनेँ, होइन? हजुरहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ, किनकि ठ्याक्कै यही समय भोलि नहुँदैन। यो प्रोग्राम अर्गनाइज गर्नलाई एक महिना टाइम वेस्ट गरेको छौँ हामीले है। यस्तो अवस्थामा के गर्ने? तपाईँले आफ्नो विचार राखिदिनुहोस्। तपाईँहरूको विचारको यो मैले सबै नोट गरेको छु। हामी छलफल गर्नेछौँ, यही फ्लोरमा गर्नेछौँ। के गर्दा ठिक होला? किनकि अलमोस्ट अभिभावक यहाँ भए पनि केही केहीको उदाहरण हुन्छ नि त। सो यस्तो अवस्थामा हामी के गर्न सक्छौँ? मैले यो टपिकलाई फेरि पनि दोहोऱ्याएँ। जो अभिभावकहरू नेपालभन्दा बाहिर हुनुहुन्छ, युकेभन्दा बाहिर हुनुहुन्छ, उहाँहरूको अभिभावक तलमाथि भएमा यो संस्थाले दिने सहयोग दिने कि नदिने, दिँदा कति दिने, कसरी दिने, के गर्ने? दुईजनाले मात्र अहिलेसम्म हाम्रो आइन्द्र सर र कृष्ण सरले मात्र उहाँहरूले आफ्नो विचार राख्नुभयो। के गर्ने ल भन्नुहोस् है, तपाईँहरू आफ्नो विचार राख्नुहुन्छ भने हात उठाइदिनु होला। भनेपछि के गरौँ यो अब यति दुई बुँदा मात्रै? सर, एकदम thank you sir, सरले हात उठाउनु भएको छ।
धन्यवाद। म चाहिँ जयकुमार थेबे हो। यो ताप्लेजुङ, यो जुन युकेमा आएर चाहिँ म संस्थामा पहिलोचोटि प्रवेश गरेको ताप्लेजुङ युके युवा समाज हो। र योभन्दा अगाडि चाहिँ म 10-12वटा संस्थामा काम गर्थेँ। तर यसलाई नियालेर हेर्ने हो भने अहिले पनि म यहाँ चुम्लुङमा छु, तर यहाँको चुम्लुङ होइन, यो जुन एरिया चुम्लुङ संस्थाको हो। तर जुन यो अहिले उहाँहरूले भन्नुभएको नेपालमा रहनुभएको बाबा मम्मीहरूको जुन समस्या छ, त्यसको समस्यालाई चाहिँ कसरी सहयोग गर्ने भन्ने खालको सवाललाई हेर्दाखेरि चाहिँ सबैभन्दा पहिला कुरो चाहिँ मैले देखेको चाहिँ यो जुन हाम्रो संस्थामा पैसा कति छ त्यसलाई पहिलो कुरो मूल्याङ्कन गर्नु पर्यो हामीले, र त्यसलाई कसरी उँभो लाने त्यो पैसालाई, र त्यो पैसा चाहिँ जुन अहिले जुन यहाँ जति पनि घटना घटेको, जुन यो घटनाप्रति सहयोग गरिँदै आएको पैसा छ, त्यो पैसा जस्तै हामीले नेपालमा रहेको बाबा जुन जुन घटनाहरू छ त्यो घटनाहरूलाई चाहिँ यति नै सहयोग गर्न सकिन्छ जस्तो चाहिँ लाग्दैन, किनभने संस्थाको अवस्था एकदम मैले अहिले बुझेअनुसार चाहिँ न्यून अवस्था छ। तर अब जुन घटना घट्ने यहाँ सदस्य हुनुहुन्छ उहाँहरूको बाबा मम्मी अथवा कोही चाहिँ त्यस्ता दुःखद घटना घटेको छ भने सहयोग त गर्नै पर्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दाखेरि यसमा चाहिँ मैले देख्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ जति पनि अहिले जुन यो कार्य समितिभित्रको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले चाहिँ एउटा विशेष रूपमा आन्तरिक छलफल गरेर यो चाहिँ हामीले यति दिँदा हुन्छ कि हुन्न भन्ने चाहिँ जुन बाहिर जति पनि यहाँ आज उपस्थित भएका व्यक्तिहरू छौँ उहाँहरूलाई एकचोटि सुनाइदिए चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। र सहयोगी रूपमा चाहिँ नेपालमा रहेको जति पनि घटनालाई सहयोग गर्नु नराम्रो कुरो चाहिँ होइन, तर संस्थाको अवस्था चाहिँ हेर्नु पर्यो, बुझ्नु पर्यो। त्यसले अब संस्था कसरी चलेको छ, जति पनि सबै खल्ती भयो भनेर संस्था चलाउनु भनेको एकदम गाह्रो। म पनि 7-8वटा संस्थामा काम गरेको छु। योभन्दा पहिला म बाहिर बस्दा पनि मैले 3-4 वर्ष बाहिर, 3 वर्ष बाहिर बस्दाखेरि प्लेन टिकट र 1 लाख रुपियाँ पैसा बोकेर फर्केको छु मैले। मसँग संस्थामा हिँड्दाखेरि मसँग त्यतिसम्मको अवस्था भएर पनि हिँडेको छु, किनकि संस्था यस्तै संस्था बाहिर पनि छन्। आफूले जुन पाथिभरा युवा सेवा समाज भन्ने बाहिर कतारमा थियो, म त्यसमा पनि मैले सचिव महासचिव भएर आएको हो। किन त्यसमा चुम्लुङ कतारको पनि महासचिव प्लस WW समाजको म वेबसाइट सञ्चालक पनि हो। त्यतिखेर मैले त्यहाँनिर त्यो चुम्लुङमा बस्दा गर्दा पनि त्यसरी गरेँ। मैले योभन्दा पहिलाको एकजना पीडित हुनुहुन्थ्यो यासेलीमा, उहाँको किडनी पीडित भएको बेला मैले आजभोलि सम्झिँदा म आफै कोही कोही बेला त धेरै पो सहयोग गरेँ कि जस्तो लाग्छ मलाई। त्यो बेला 2015-16 सालतिर 1 महिनाको तलब नै मैले उहाँलाई दिएको थिएँ एउटा किडनी प्रत्यारोपणको लागि। तर त्यस्तै यदि जति पनि मान्छे गहिरो रूपमा हेरेर जाँदाखेरि संस्थालाई मात्रै फोकस गर्नु राम्रो कुरो होइन र घर परिवार अथवा कुनै पीडित पक्षलाई सहयोग गर्नु पनि राम्रो कुरो हो। र यसमा चाहिँ जति पनि अहिले नयाँ कार्य समिति प्लस योभन्दा अगाडिको कार्य समितिको जुन अध्यक्ष जुन अहिले सल्लाहकार समिति हुनुहुन्छ, को को हुनुहुन्छ, तपाईँहरू मेजर फाइभभित्रको मान्छेहरू सरसल्लाह गर्नुहोस्, सहयोग गर्दा चाहिँ राम्रो हो। र यति नै दिनुपर्छ भन्ने छैन, नेपाली पैसालाई कन्भर्ट गरेर दिने हो कि यहाँको पाउन्डलाई कन्भर्ट गरेर दिने हो, त्यो तपाईँहरूको विचारले दिने हो। किनभने मेरो परिवार पनि त्यो ठाउँमा गएर एउटा संस्थामा आबद्ध रहेछ युके जस्तो ठाउँमा भन्ने खालको एउटा उहाँहरूको सहानुभूति पनि बढोस्, म चाहिँ त्यो भन्न चाहन्छु। र यति भन्दै मैले मेरो माइक्रोफोन हस्तान्तरण गर्न चाहेँ महासचिवलाई। धन्यवाद।
हस्, धन्यवाद। जय थेबे सरले आफूलाई लागेका कुराहरू गरिसक्नु भएको छ र उहाँले भन्नुभयो, छलफल गर्दा पनि राम्रो हुन्छ होला भनेर सबैजनाले गर्नुभएको मैले नोट गरेको छु। यो कार्य समिति मात्रै सर्वेसर्वा होइन, हामी 50 जना अहिले एटलिस्ट भएका रहेछौँ संस्थामा। 50 जनाको राय आयो भने सबैभन्दा राम्रो हुने थियो, होइन? हामी नेपालीहरूको के छ भने समस्या, मैले अघि पनि भनेँ, हामी 50 जना सक्रिय सदस्य हो। यहाँ लिगल्ली संस्थामा मेजर 5 अनिवार्य चाहिने भएको कारणले मात्रै एउटा पद बाँडफाँड गरिएको हो। हामी सबै 50 जना सक्रिय सदस्य हो है, त्यो कुरा पनि तपाईँहरूले नबिर्सिनुहोस्। अनि अर्को कुरा, यसरी फ्लोरमा छलफल गरे पश्चात भोलि कुनै गुनासो नआओस्, होइन? किनभने संस्था पारदर्शी हुनुपर्छ, अनि मात्रै संस्था अगाडि बढ्छ। धेरैवटा सङ्घ संस्थामा यस्तै मनमुटाव भएर म आएको, युके आएको थोरै समयमा पनि धेरैवटा संस्था फुटेको पनि देखेँ कि। त्यही भएर यो चाहिँ जुट्नुपर्छ भनेर एक महिना लगाएर मैले प्रत्येक मेम्बरलाई फोन गर्नुको कारण पनि यही नै हो है। त्यही भएर मैले अघि पनि भनेँ नि, यो समय जुटाउनको लागि एक महिना हामीले टाइम वेस्ट गरेका छौँ। यतिको भेला हुनको लागि I think मलाई सम्भव हुन्छ जस्तो लाग्दैन नेक्स्ट टाइम त्यति छोटो समयमा। त्यही भएर तपाईँलाई लागेको कुराहरू राख्नुहोस् है। ल, कोही हुनुहुन्छ? के छ त अब यो कार्य समितिले नै पास गर्नुपर्ने हो। तपाईँहरूको मैले नोटिस गरेको छु तपाईँहरूको भनाइहरू, किनभने मैले भनेँ नि, सबैजनाको बाबुआमा, सबैजनाको प्यारेन्ट्स युकेमा हुनुहुन्न नि त। कसैको प्यारेन्ट्स नेपालमा हुनुहुन्छ होला, प्यारेन्ट्स तलमाथि भयो होला, त्यो टिकट काटेर जानु पर्ला, होइन? परदेशमा पैसा नहोला, समस्या होला नि त, यहाँको अवस्था त गाह्रै छ नि त, होइन? सो त्यही भएर के गर्दा राम्रो होला? होला कोही धेरैजना इस्टाब्लिस भइसक्नु भएको होला, कोही नयाँ होला नि त, होइन? उहाँहरूलाई समस्या आउन सक्ला, होइन? केही छ तपाईँहरूको? ओपन है, यो फ्लोर ओपन भएको हो, तपाईँले आफ्नो कुरा राख्नुपर्छ। होइन, मैले अघि पनि भनेँ, यो ओपन फ्लोर हो, 50 सदस्य छौँ हामी अहिलेसम्म, होइन? तपाईँले जस्तै मैले पुनः पनि दोहोऱ्याउन चाहेँ, यो संस्थाले अहिलेसम्म, सायद हजुर अघि केही ढिलो आउनुभयो होला, त्यही भएर यहाँ कन्फ्युज हुनुभयो होला। यो संस्थाको उद्देश्य भनेको सामाजिक काम गर्ने हो। यो संस्थाले अहिलेसम्म गरेका कुरा चाहिँ जस्तै 12 घर परिवारलाई दुःखको समयमा प्रत्येक परिवार 1-1 हजारको दरले 12,000 पाउन्ड दिइसकेको छ। दुईजना क्यान्सर पीडितलाई 1-1 लाख दिइसकेको छ, एकजना पीडितलाई पनि दिएको छ। र आगामी दिनमा चाहिँ यो संस्थाले नेपालमा जो रहेका अभिभावकहरू तलमाथि भयो भने दिने कि नदिने, दिँदा कसरी दिने भन्ने हो। त्यसले गर्दा हामी सबै 50 जनाबाट पास हुनुपर्छ भन्ने हो। प्लिज, कमला म्यामलाई म आफ्नो कुरा राख्न आग्रह गर्छु।
ल, ठिकै छ। जे होस्, तपाईँहरूको यो संस्था चाहिँ एकदमै राम्रो लाग्यो, होइन? त्यति बोल्न त मलाई पनि आउँदैन, तैपनि अब ताप्लेजुङ युके युवा समाजले धेरै राम्रो कार्यहरू गर्दै आउनुभएको छ, होइन? अब यो सन्दर्भमा चाहिँ म चाहिँ केही कुरा राख्न चाहन्छु भने तपाईँहरूको, हाम्रो, हामी सबैको नेपालमा अब अभिभावक आमा बाबु हुनेहरूको उतै अब जस्तै त्यस्तै अब नराम्रो घटनाहरू भयो भने, लेभी तपाईँहरूले राख्नुभएको जुन लेभी चाहिँ तपाईँ हामीले राखेको लेभी चाहिँ अब म त छुइनँ छुन त अब बन्छु है, खै कता जानुभयो, बुझ्ने मान्छेहरू हामी सबैजना छौँ। अनि के अरे, एउटा मानवताको हिसाबले पनि, होइन, नेपालमा त्यस्तो घटनाहरू अब तपाईँहरूले अब सबै दुखी पीडितहरूलाई गरेरै ल्याउनु भएको छ, होइन? अब जुन हामी सदस्यहरूको आमा बुवा त्यस्तो भएको खण्डमा पनि त्यो नेपालमै पनि त्यही अब के अरे, पठाउँदा अब त्यति मलाई राम्ररी बोल्न चाहिँ आउँदैन है। याक्थुङबान पो बोलौँ कि क्या हो, याक्थुङबान भनौँ होला हौ, सबै याक्थुङबा छौँ, होइन? नान हाङमेले के हाङमेले नुबै पो, जहाँसम्म कि, होइन, उता नेपालमा भएकोलाई पनि यतालाई पनि कभर गर्ने के के भन्नुभएको मैले राम्ररी सुन्न नि, यहाँ मोबाइल आफ्नै आफ्नै धुनमा बसेको छु, होइन? अनि त्यसले गर्दाखेरि एउटा स्वार्थ जस्तो पनि भएन, एउटा अब नेपाल यता युकेमै बस्नेले मात्र गर्नु पर्यो भन्ने एउटा स्वार्थ जस्तो पनि देखियो।
तर्फबाट दुवैतर्फ जे होस्, हामी जम्मा जे होस्, चोकले नुबा भोक मुआङ फेरे।
Thank you Sangha ma'am. उहाँले केही महत्त्वपूर्ण भनाइहरू राख्नुभएको छ। पक्कै पनि यो संस्थामा हाम्रो अन्य सदस्यहरू जत्तिकै उहाँहरूले योगदान गर्नुभएको छ भने उहाँलाई दिँदा राम्रै हुन्छ होला भन्ने उहाँले सल्लाह सुझाव दिनुभएको छ। अहिलेसम्म आइमर सर, त्यसैले कृष्ण माबो सर, जय ठुले सर र चन्द्रा थलम म्याम, उहाँहरूले सल्लाह सुझाव राख्नुभएको छ। जो आफ्नो अभिभावकहरू नेपालमा हुनुहुन्छ र यहाँ छोराछोरी तपाईँ हामी यहाँ छौँ, दुःखद घटना घट्दा कसरी दिने, के दिने भन्ने विषयमा हामी छलफलको क्रममा छौँ। भर्खरै हाम्रा अग्रज व्यक्तित्वहरू आउनुभएको छ, उहाँहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। र अनि यो कार्य समितिले मात्र पास गर्ने होइन, 50 सदस्य सबैजनाबाट नै बहुमतले पारित गर्नुपर्ने